मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तमसबाट ज्योतितर्फ आजको श्रृङ्खलामा हामी गुरुदेव ओशो अखण्डसँग संवाद गर्दैछौँ जीवन र जगतका बारेमा। ती दुईटा शब्दले धेरै विहङ्गम अर्थ राख्दछ। हामी त्यसरी नै अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, प्रणाम।
मान्छे जन्मिए पछाडि सबभन्दा सुरुमा थर आउँछ, त्यस पछाडि न्वारनमा नाम प्राप्त गर्दछ। औपचारिक रूपमा तपाईँ बासु न्यौपाने, सशस्त्र द्वन्द्वमा लामो समय होमिनुभयो, त्यसको पनि पत्रकारिताको विभागको नेतृत्व तहमा रहनुभयो। शान्ति प्रक्रियाको आउने क्रमको सङ्क्रमणमा विभिन्न चरणका सरकार र तत्कालीन विद्रोही पक्षको वार्ता पश्चात मात्रै तपाईँको मोहभङ्ग भयो। कट्टर कम्युनिस्टबाट अध्यात्मको गहिराईमा चुर्लुममा डुब्ने यिनीहरू भन्या चाहिँ एउटा अङ्ग्रेजीमा शब्द छ फायर इन अ वाटर, त त्यस्तै हो। यो असमञ्जस्य हो, विरोधाभास हो अथवा क्रमभङ्गता हो?
मलाई चाहिँ विरोधाभास लाग्दैन। कुनै चाहिँ चिज एउटा अनुभव गरिसकेपछि फेरि नयाँ अनुभवमा मानिसहरू जान चाहन्छ। हुन त हामीले आध्यात्मिकमा देख्न सक्छौँ रत्नाकर डाँकु। मैले कहिले कहिले जिस्किएर भन्छु म रत्नाकर डाँकु नै हो अध्यात्मको, ओशो क्षेत्रमा खास गरी। असाध्य कुख्यात गुन्डा, पछि गएर उनी वाल्मीकि बने। हामीले भगवान गौतम बुद्धको जीवनकालमा देख्न सक्छौँ अङ्गुलीमाल पछि गएर अहिंसक, नामै अहिंसक राखिदिनु भयो भिक्षु बनेपछि बुद्धले, उनी बुद्धत्व अथवा सम्बोधि प्राप्त गरेर शरीर छोडे।
सम्राट अशोक नै अर्का उदाहरण हुन्।
सम्राट अशोक, यस्तो अनेकौँ उदाहरणहरू छन्। पछिल्लो समयको अध्यात्म मैले त्यसरी म कहिलेकाहीँ जिस्किएर म रत्नाकर डाँकु हुँ भन्छु, किनकि गोर्खा जन्मियो, अब पुरानो मोटो मसाल मोहन वैद्य प्रचण्डले नेतृत्व गरेको मसाल हुँदै माओवादी जनयुद्धसम्म समानता होस्, आनन्द होस्, मस्ती आओस्, सबैले सुख पाउन् भनेर सरल हिसाबले नै हामी लागेको, कुनै जटिलतामा लागेको होइन। पार्टी युद्धमा लाग्यो, सामान्यतया त्यता लाग्नु बुद्धिजीवीको हिसाबले, पत्रकारिता हिसाबले स्वाभाविकै थियो। हामीले नचाहेर पनि प्रशासनले गरेको दमनको कारणले हामी त्यहाँ होमिनुपर्ने बाध्यता पनि धेरै प्रतिशत थियो वास्तवमा। त्यो मध्ये अलिकति म पनि पर्छु। र अन्तिम समयमा आएपछि माओवादीका केही गतिविधि क्रियाकलाप जुन असल इन्टेन्सनले सुरु गरिया थियो, पछि त्यही प्रकारको सेफ ल्यान्डिङ चाहिँ हुन आँटेको होइन कि भन्ने जस्तो हृदयमा लागेर मलाई थोरै अध्यात्मप्रति भाव आएको हुनसक्छ। सायद ओशोकै निमन्त्रणाको कारण होला, सायद म त्यत्तिकै पुग्दैन थिएँ। कान्तिपुर पत्रिकाकै एकजना पत्रकार मित्र हुनुहुन्थ्यो, उहाँले तपाईँ ओशोमा जाने त म गएर आएको, खुब मजा हुँदो रहेछ अब भन्नुभयो। कहाँ छ यो ओशो भने सौरामा छ भनिदिनु भयो। अब होइन, म 47-48मा जनमोर्चाको केन्द्रीय कार्यालय सचिव थिएँ।
ओशो को हुन् पनि धेरै थाहा थिएन होला,
डाक्टर बाबुराम भट्टराई अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला। पार्टीले 9 सिट चुनाव जितेको बेला थिए। त्यति बेला म पत्रिका लिन जाँदाखेरि लामो दारी भएको ठुलो साहित्यकार जस्तो देख्दै राम्रो, हिन्दी भाषा त्यति नबुझे पनि यो पत्रिका चाहिँ किन्नुपर्छ भनेर ओशो टुडे पत्रिका लिएर गएर जानी नजानी कनी कोथी मैले त्यति बेला त्यो पत्रिका हेरेको थिएँ।
दार्शनिक जस्तो
त्यसैले ओशो भने चाहिँ ठुलो मान्छे हो भन्ने चाहिँ परेको थियो। त्यति गहिराइमा ध्यान साधनै गरेर अनुभव गर्ने बुद्ध पुरुष हुन् यो चाहिँ मेरो दिमागमा थिएन। जब म त्यति बेला सौरामा उसले साथीले बुकिङ गरिदिनु भयो, म गएँ। 3 दिनको कार्यक्रम, त्यति बेला आनन्द प्रज्ञा मैले अहिले चलाउँछु, त्यहाँ अहिले सौरामा त्यो छैन। आनन्द प्रज्ञामा कार्यक्रममा गएपछि पहिला त मैले डिबेट गरेँ। अहिलेको 21औँ शताब्दीमा यति धेरै जान्ने बुझ्ने मान्छेहरूलाई दिनभरि दिनभरि गोडामा ढोगाएर यस्तो साधना गर्न कहाँ सम्भव छ, यसरी मैले डिबेट एकदम पाखण्ड डिबेट पनि गरेँ।
पाखण्ड, त्यताबाट प्रश्न
यिनीहरूलाई अलिकति कारवाही नै गर्नुपर्ने खालका रहेछन् मान्छे भन्ने पनि लाग्यो मलाई त्यति बेलाको तत्कालीन चाहिँ।
तर 3 दिनको अन्तिममा मलाई माला लिउँ लिउँ लाग्यो, आइसकेपछि अब माला त लिनै पर्यो भनेर लिएँ। माला लिने बेलामा आँखा यसो चिम्लिएर बस्ने अनि साधक साधिकाले आएर टाउकामा फुल फुर्र बनाएर पूजा गर्ने र कसैले आएर कुनै गुरुले आज्ञा चक्रमा छोइदिएर माला दिने सिस्टम थियो। म पछाडिपट्टि परेछु, पहिला लिन्न भनेर विद्रोह गरेर बसेँ। सुरु भएपछि लिउँ लिउँ लाग्यो, म सबभन्दा पछाडि परेँ। अनि ढाड कम्मर कटकटी खाछ, कुर्दा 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 मेरो पालो। अहिले त लाइन लाएर गुरु भाटा आउने चलन छ, त्यति बेला चाहिँ हामी जहाँ बस्यो गुरुहरू माला लिएर त्यहीँ गएर घाँटीमा लगाइदिने चलन थियो। अनि मेरो पालो आउँदाखेरि घन्टौँ लाग्यो, धेरैजना थियौँ। अनि मेरो त आँखाबाट आँसु तरतरी आउन खोजेको छ, पालो कहिले आउने थाहा छैन, आँखा हेर्न हुन्छ हुँदैन थाहा छैन। अब त्यो माला लिने मान्छे त बडो जोगी हुने, अनुशासित हुनुपर्छ होला जस्तो लागेर कट्टर हिसाबले नचली बसिराखेको छु। अनि आएर दुई तिनजना गुरुमध्ये एकजनाले कसले लगाइदिनु भयो माला, सम्भवतः त्यति बेला अध्यक्ष भएको कारणले ओशो मैत्रेयले लगाइदिनु भयो, लगाउनु भयो। अनि कता कता त एक्कासी मनमा कस्तो विचार आएछ भने बच्चा केटकेटी सानै छन्, मैले त माला लिएँ, जोगी भएँ, ओहो मेरो बच्चा केटकेटी अब कसले पाल्ला, यस्तो कहाँबाट के आयो थाहा छैन।
भाव, त्यस्तो भाव
त्यस्तो लागेछ र आँखाडी आँसु तुरुक्क झऱ्यो। म जस्तो कट्टर मान्छेको पनि कट्टर थिइनँ, भलै कट्टर जस्तो लागेर चाहिँ मलाई। अनि मैले यसो छामेर गोडा, अहिलेसम्म गोडा ढोगे मैले विरोध गरेको थिएँ त्यहाँ, त ढोकिदिनै पऱ्यो एकपालि त माला लिइसकेँ जस्तो लागेछ र मैले यसो छामेँ, कसको गोडा पनि मलाई क्लियर छैन, चिम्ली चिम्ली, किन आँखा खोल्यो भने भङ्ग होला भन्ने जस्तो लागेर, पाप लाग्छ कि भन्ने जस्तो लागेर गोडा ढोकिदिएँ।
आँखा चिम्ली चिम्ली
त्यसपछि कार्यक्रम सकियो। म थोरै राजनीति आफ्नो पाटो र यो अध्यात्मलाई अब ध्यानको ओशोले दिएका ध्यानका मार्गहरू त्यति बेला सिडी आउने, त्यो क्यासेटमा हालेर बजाउने, त्यो लिएर गएँ, पोखरा बस्थेँ। कन्टिन्यू त्यो ध्यानको प्रयोगहरू 3 दिनमा सिकेको प्रयोग चाहिँ मैले 1-1.5 वर्ष गरेँ। र यसको अनुभव पनि हुन्छ, आत्मा परमात्मा आनन्द जान्न सकिन्छ भन्ने त गुरुहरूले भनेका थिए, त्यो अनुभव त्यो 3 दिनमा भएको थिएन। र पछि अलिअलि खोज ममा थियो। एउटा यस्तो प्रसङ्ग निक्लियो कि अब मैले पोखरामा त्यो 3 दिनको कार्यक्रम आयोजना गरेँ, अहङ्कारपूर्वक गरेँ, मैले कुनै गर्वपूर्वक गरेँ होइन, देखाइदिन्छु भनेर गरेँ।
हो त, होइन
होटल केसी भन्ने थियो ड्याम साइडमा, त्यहाँ कार्यक्रम गरेँ। त्यही ओशो मैत्रेय र अरू 3 जना क्लास लिन आउनु भएको थियो। म त आयोजक भएपछि त उहाँहरूसँग कफी खान जान पाउने भएँ।
हो।
र अब होटल फिस्टेल त्यति बेला राजाको होटल चाहिँ डुङ्गा तरेर कफी खान जाने, त्यो सामान्य नागरिकको पहुँचको कुरा थिएन, गुरुहरूको पहुँच हुँदो रहेछ त्यो। म नि उहाँहरू सँगसँगै कफी खान गएर त्यो कफी खाँदै गएपछि उहाँले भन्नुभयो, तपाईँले योभन्दा माथिको कार्यक्रम गरे त चमत्कार हुन्थ्यो, पहिलो 3 दिन गरेकै मान्छेले यत्रो ठुलो कार्यक्रम गराउनु भयो, यो त इम्पोसिबल कुरा गराउनु भयो, लिए हुन्थ्यो भन्नुभयो। उसो भए ल नि त मेरो नाम बुकिङ गरिदिनुहोस् भनेपछि करिब करिब आनन्द प्रज्ञा लिएको 1-1.5 वर्षपछि मैले माथिल्लो तहको कार्यक्रम बुकिङ गरेर यतातिर प्रवेश गरेँ। त्यसैले एउटा फरक प्रकारको अब भौतिकवादी संसारबाट अध्यात्म मान्दै नमान्ने, धर्म मान्दै नमान्ने, मानिएको हुँदो हो भित्रबाट कतै, तर रूपमा चाहिँ मैले
त्यो सुसुप्त थियो, प्रारब्धमा पनि थियो होला, सुसुप्त थियो। तपाईँले अझै पनि त्यो यात्राका क्रममा नि ठ्याक्कै त्यो 3 दिनमा जे घटित भयो त्यो त अलिअलि बलात् अलिअलि हठात जस्तो भयो होइन? त्यो आँखाबाट आँसु चुहिएको पनि त्यो धैर्यताको विस्फोट भएको हो कि के हो त्यो थाहा छैन नि त। त्यो त पुरै फन्को त मारेको होइन नि त। त्यो फन्को चाहिँ कहिले मार्नुभयो त?
एक्ज्याक्टली मैले देखेँ गुरुहरू पनि धनी हुँदो रहेछन्, गुरुहरू पनि पढिया हुँदो रहेछन्, गुरुहरूभित्र ज्ञान हुँदो रहेछ, यहाँ पनि समथिङ चाहिँ छ भन्ने कुरा पोखरामा म आयोजक भएर कार्यक्रम गरेर गुरुहरूसित सँगसँगै चिया खान जाने, कुराकानी गर्ने, उहाँहरूको त कुरा गर्ने स्ट्यान्डर्ड हेर्दाखेरि हामी मात्रै बाठो होइन रहेछ, हामी मात्रै ज्ञानी होइन रहेछ, गुरुहरू पनि रहेछन्। यस्तो भित्र हृदय लागेपछि मलाई उहाँहरूले 2-3 महिनापछि कार्यक्रम बुकिङ गरिदिनु भयो। त्यति बेला कार्यक्रम 9 दिनको हुन्थ्यो, जान एक दिन आउन एक दिन, 9 दिन बस्ने हुन्थ्यो। 8औँ दिनको दिन त ओशो परम्परामा खास गरी ओशो धारामा मात्रै यो चलन छ। 8औँ दिनको दिन नाम दीक्षा, माला दीक्षा र अनहद दीक्षा, प्रभुको दीक्षा दिने बाँकी नै रहेछ। म करिब करिब 5-6 दिनको दिनैतिर मलाई चाहिँ बेलुका पख ध्यान सकेर म सिङ्गल एट्याच बाथरुमवाला रुममा बसेको थिएँ। त्यो पनि मेरो अहङ्कार हो, म ग्रुपमा बसेर सिङ्गल बसेको थिएँ। मलाई त त्यो कोठामा पुगेपछि झ्याउकुरी कराए जस्तो गनगन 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 दुवै कानमा आवाज आउँछ। राति के आवाज आइराखेको छ यो भने यताउति हेर्छु छैन, बत्ती बालेर हेर्छु केही पनि छैन।
अनि कान थुने झन् बढी आउँछ होइन, एकपल्ट नुहाउनु पऱ्यो, म त के कानमा समस्या भयो क्यारे, गएर नुहाएँ, आएर सुतेँ। रातभरि मलाई एक खालको डिस्टर्ब जस्तो भयो। भोलिपल्ट बिहान जुरुक्क उठेर त्यति बेला आचार्य श्री भन्थ्यौँ हामी उहाँलाई, आचार्य श्री ओशो मैत्रेय कफी खाइरहनु भएको छ, त्यो विशेष गुरुहरू बस्ने निवासमा जो पायो त्यही जान प्रतिबन्धित जस्तो पनि थियो। म सरासर गएँ, किनकि मलाई त म त अलि हट्टी टाइपको थिएँ, मलाई रोकटोक थिएन त्यति बेलासम्म, एकदम लेनिट कटै काट्थेँ म, दुब्लो पातलो। अनि गएँ, मलाई चाहिँ त्यस्तै छ भने मलाई सबैले चिनिसकेको थिएँ, म सब मान्छे डराएर भाग्थेँ वरिपरि, त्यस्तो पर्दैन थियो। गएँ, गुरुदेव प्रणाम नमस्कार भने, अनि भन्नु बाबु के भन्नुभयो भने, खै हिजो बेलुका त्यहाँ नाचेर हलमा नाचेर गएपछि त मेरो त दुवै कानमा एकदम चाहिँ झ्याउकुरी कराए जस्तो आवाज आयो, अनि यता हेर्छु नि छैन उता हेर्छु नि छैन, रातभरि डिस्टर्ब भयो, के भयो होला भनेर सोधेँ। मुसुक्क हाँस्नुभयो, यस्तो त दुर्लभ घटना र त्यो मान्छेको जागातमा कमै हुँदो रहेछ यो। अब म जस्तो पापी माओवादीलाई होइन त पाउँछु भनेर गएकै होइन, पाखण्ड गएकै होइन, बोलाइहाल्नुभयो के हुँदो रहेछ त भनेर गएको हो।
पाखण्डी तपाईँलाई त्यसो
दिनुभन्दा 4-5 दिन अगाडि नै त्यति क्लियर परमात्माको अनहद सङ्गीत ओमकार अथवा प्रणव जे नाम दिनुहोस्, नाम शब्द जे भने पनि त्यो सुने। त्यहाँदेखि उहाँको मुस्कुराहट र उहाँले दिएको सङ्केतको आधारमा यो चाहिँ मैले केही पाएर जो क्यारे भने मनमा नै म खुसी नै भएर फर्केँ। अनि अर्को आश्चर्य के भयो भन्नु होला भने मान्छेलाई नर्मली समाधि लाग्दैन। जतिजना यो इन्टरभ्यू सुनिरहनु भएको छ, मलाई चिन्नेहरू सबैले यो कुरा भन्छन्, समाधि लाग्नु दुर्लभ घटना मानिन्छ। सायद मसँग अपेक्षा थिएन होला कि मलाई समाधि लाग्छ, म परमात्मा जान्दछु भन्ने अपेक्षा नलिकन गएको थिएँ, मेरो लागि अपेक्षा बाधा बनेन। त्यसो कारणले गुरुहरूले अगाडिबाट चाहिँ कार्यक्रम सघायो नचाह्यो अरे ल अब सुतेर समाधि जानुहोस् भन्ने चलन छ, कोही बसेर जान्दैन। ओशोधारामा स्पेसली सुतेर डसनै लगाएर समाधि जाने प्रचलन छ। समाधि गयो, म त 6-7 घन्टा समाधि गएको हुँदो रहेछु। एक दिनको घटना पहिलोपटक हजुर सोधिहाल्नुभयो, त्यतै 5 बजेतिर म समाधि गएछु। आचार्य श्री ओशो वासुदेव जो नेपाल सरकारको विशिष्ट कर्मचारी पनि हुनुहुन्थ्यो, अहिले सिनियर गुरु नै हुनुहुन्छ, उहाँको क्लासमा म समाधि गएको। रातको 11 बजे मेरो अगाडि चाहिँ 15-20 जना घेरा हालेका एक्सिडेन्ट परेका मान्छेको अगाडि जस्तो, र एकजना नेपालको ठुलो वैज्ञानिक हुनुहुन्थ्यो, हाम्रो आचार्य श्री हुनुहुन्थ्यो अक्कलमान नकर्मी, हामी ओशो समर्पण भन्थ्यौँ उहाँलाई, उहाँ बित्नुभयो। उहाँ सबभन्दा जान्ने आचार्य, राम्रो आचार्य मानिन्थ्यो। उहाँलाई भनिदिएछन् कि माओवादी चाहिँ त्यहाँ समाधि लाएर लडिरहेको छ हलमा भनिदिएछन्। भनेपछि उहाँ आउनुभएछ, सबैजना गुटुट गरेर आएर घेरा हालेर बसेका छन्। अनि मेरो कानमा टिङ्रिङ टिङ्रिङ टिङ्रिङ, त्यो गाईको घाँटीमा झुन्ना घन्टा जस्तो घन्टा बजिराखेको छ। यसो समाधिबाट उठेर हेर्छु त मान्छे टन्न घेरा हालेका, दिउँसो हो कि राति हो कि के भइराखेको छ।
चकमन्न।
अब म त्यो ढङ्ग परिराखेको छु, मजा चाहिँ आइराखेको छ। त्यहाँदेखि उहाँ अलिकति दाँत नभएको थोते थोते हुनुहुन्थ्यो, तोते बोल्नुहुन्थ्यो, आज अलिकति चाख्यो चाख्यो, उठ्नुहोस् अब बेला भयो, 6 घन्टा भयो, उठ्नुहोस् भन्नुभयो। म उठेँ। पानी खान्छ भो भने, गुरुसँग डराइन्थ्यो, भो भने। उहाँलाई समातेर लिएर गएर किचनमा खाना खुवाइदिनुहोस् भन्नु। मलाई दुईतिर पाखुरा समाते, म त एकदमै त्यो अब समाधि लामो समाधिबाट भएपछि अलिकति लैनु पाडो जस्तो अलिकति हुँदो रहेछ, मजा त आयो। लगेँ खाना एकदमै सेलाइसकेको राखेको खाना रहेछ, मैले त्यो खाएँ। खाना खाएको कुनै मजा आएन, त्यतिकै मजा लिएर। त्यसपछि निरन्तर मैले एउटा कार्यक्रम पनि कहिल्यै मिस गरिनँ कुनै पनि बहानामा। जहिले पनि गएपछि समाधि गएपछि फुसुक्कै समाधिमा कतिसम्म भने रातो लुगा लगाएर चाहिँ समाधि गइएको छ दिउँसो 3-4 बजीतिर। अरू बेलुकाको ओशो कीर्तन सन्ध्यामा आएर सेतो लुगा नाचेर छन्। आफू समाधिबाट यसो उठेर हेर्दा त बत्ती मारिसकेका हुने, सबै सेतो लुगा नाचिरहेछन्, आफ्नो लुगाहरू रातो भइरहेको छ, एकदम दारू लागेको जस्तो जम्मा भात खान मन पनि छैन, खाजा खान मन पनि छैन। कहाँको मान्छे के भयो यो? सायद ओशोले मलाई यहाँ तानेर ल्याउनु रहेछ। र सुरुवातबाटै कमै दुर्लभ घटना दुइटै अनहद सङ्गीत मान्छेलाई सजिलोसँग सुन्न सकिँदैन, गुरुले कृपापूर्वक दीक्षा दिने कुरा हो। दिनुभन्दा अगाडि नै समाधि त आज पनि म 25 वर्षदेखि अध्यात्ममा छु। मैले अहिले हजारौँ लाखौँ मानिसलाई ध्यान गराउँछु। कोही तपाईँ हजारमा एकजनालाई समाधि लाग्छ, तर मलाई कन्टिन्यू
कति लामो छ अहिलेसम्मको?
त्यो 6-7 घन्टाभन्दा लामो जान नै हुँदैन वास्तवमा, गुरुहरूले त्यसलाई रोक्नुहुन्छ।
मैले 6-7 घन्टाभन्दा लामो गएको छैन। अहिले त हामी आफै कन्ट्रोल गर्छौँ समाधिलाई, 2 घन्टा 3 घन्टाभन्दा लामो जानु पर्दैन।
मैले एकजना साधिका भेटेको छु, अब म केही समय पछाडि साक्षात्कार गर्छु, उहाँ 18 दिनसम्म समाधिमा जानुभयो।
यसको समस्या छ मान्नु, त्यसलाई उहाँले समाधि कुन रूपमा लिनुभयो त्यसको चर्चा छुट्टै गरौँला। तपाईँ 10-12 घन्टा बुझेँ, मैले बुझिसकेँ मैले 10-12 घन्टाभन्दा बढी समाधि गयो भने संसारबाट जतो विरक्त हुन्छ।
ओसो धाराको होइन, ओसो सम्प्रदायको पनि होइन, उहाँ हिमालमा बसेको बेलामा गुफामा
हामी ओशोधाराको पनि चर्चा छ, किनकि हामी त जोरवादी बुद्ध, संसार पनि सन्यास पनि घर परिवार पनि परमात्मा पनि साथ साथमा लानु छ, ऊ एकोहोरिन्छ।
उहाँ विरक्तै हुनका लागि हो, उहाँ गृहस्थ त्यागेर विरक्तै हुन 2 वर्षका लागि उहाँ मुस्ताङमा बसेर गुफामै बसेको हो।
हो, त्यस्तो सम्भव छ।
उहाँले इच्छाएको जीवन नै त्यही हो,
नत्र के हुन्छ भने हाम्रो साधक साधिका 10-12 घन्टा यदि समाधि गयो भने बाहिर आइसकेपछि बोल्न नखोज्ने, झिझो मान्ने, एक्लै बस्ने, अनि मान्छेहरूको कुरामा त्यति चासो नदिने, अनि आमाबाले चाहिँ ओसोमा गरे
त्यही मार्गमा लाग्ने, लीन हुने।
ओसोमा लाएर बिग्रिएछ, बर्बाद गर्यो भने कोही त झगडा गर्न आउने, त्यो त ऊ त मस्तीमा छ, तर संसारबाट कट्ने सम्भावना भएर हामी कहाँ चाहिँ 5-6 घन्टाभन्दा लामो समाधि नजानुहोस्। तपाईँ ढोकामा चुकुल नलगाइकन समाधि जानुहोस्, ध्यानमा गएको बेला जान पनि सक्नुहुन्छ। छोरो मान्छेलाई छोरी मान्छेले, छोरी मान्छेलाई छोरो मान्छेलाई उठाइदिनुहोस्, नभए मोबाइलमा अलार्म लगाएर 2 घन्टा 3 घन्टाको अलार्म लगाएर मात्रै समाधिमा जानुहोस्, लङ टर्म जानु हुँदैन नै भन्छौँ हामीले चाहिँ, किनकि हामी त संसारमा पनि टिक्नु छ।
अभ्यस्त भइसके पछाडि त म यति समय समाधिमा जान्छु भन्ने सचेतनायुक्त हुन्छ नि त।
एकदम 100%।
त्यस पछाडिको त
अहिले म त्यही हेरिरहेको छु, मेरो ध्यान समाधि सुरति निरति अमृत यो 3-4 लेभलसम्म निरन्तर समाधि आफूले कन्ट्रोल गर्न नसक्ने, अरूले उठाइदिनु पर्ने गरी गयो। मलाई दोस्रो लेभलमै त्यहाँ हलमा हुने अधिकांशले इन्लाइटेन भयो भन्थे। मलाई थाहा छैन म इन्लाइटेन भएँ कि भएन, मलाई थाहा त छैन। सबैले यो इन्लाइटेन भयो, इन्लाइटेन भयो, इन्लाइटेन भयो भन्थे त्यहाँ खाना खान निस्किँदाखेरि पनि। त्यो प्रकारको मजा मैले लिएँ। पछिल्लो समय करिब करिब अमृत समाधि करिब 2 वर्षपछि चाहिँ मेरो समाधि मेरो नियन्त्रणमै रह्यो। म जति बेला मजा लाग्छ दिनभरि
समाधि मात्रै होइन, निन्द्रा पनि नियन्त्रणमा हुन्छ,
एक्ज्याक्ट यो त 100% म मान्छु। हुन्छ, हामी त
हुनु पनि पर्छ, नत्र भने त योगी र जोगी र भोगीमा के फरक भयो?
त्यसैले त योग निन्द्रा भनेको। तपाईँ कतिपय मानिसहरू बिहान बिउजिनै सक्दिनँ, अलार्म लगाउँछु अथवा मलाई कसैले बोलाइदिया भने हुन्छ। मेरै कुरा सुन्नुहुन्छ हजुर भने म कति रात त यस्तो छ, म कुनै रात सुतेकै छैन। म बेडमा गएपछि एउटा गोलो तकिया पछाडि हाल्यो 10-11 बजे, यसरी बसेपछि म बिहान 6-7 बज्छ खुब मस्तीसँग बस्छु। निदाउँदाखेरि पनि म 3 बजे सुतेँ, 4 बजे उठ्नु छ भने 1 घन्टामा पनि म टक्कै उठिसकेको हुन्छु। यो चाहिँ एकदम योग निन्द्राको अनुभव छ मलाई, सुन्दर कुरा हो।
ठुला ठुला राजनीतिज्ञहरू अहिले नै कार्यकारी प्रमुख भएका पात्रहरू पनि योग निन्द्रामा सुत्छन् नि। नरेन्द्र मोदी
अब नरेन्द्र मोदी केही न केही ध्यान साधनाबाट आउनुभएको व्यक्तित्व भएको कारणले संसारमा भएका राजनेतामध्ये अनुकरणीय व्यक्तित्व, जस्तो उहाँको कारणले नेपाललाई देशलाई कति फाइदा बेफाइदा भयो त्यो पोलिटिक्सको विषयवस्तु बन्यो। मानव जगतको लागि र
अलिअलि धङधङ्गी आइहाल्छ होइन, म पूर्व कम्युनिस्ट हुँ भनेर। यो त पुरा ध्यान साधनाका कुरा छ। नरेन्द्र मोदी एउटा सबैले चिनेको पात्र भएर त्यहाँ त उनको राजनैतिक प्रसङ्गको त सन्दर्भै छैन नि।
होइन, मलाई त्यस्तो लाग्दैन, किन भारतको प्रधानमन्त्री भनेको पोलिटिक्स हेड हो वास्तवमा। त्यसो भएर उहाँ पोलिटिक्सै लाइनबाट आएको, उहाँलाई पोलिटिसियन नै हेर्नुपर्छ संसारले हेर्दाखेरि।
होइन, मेरो यो प्रश्न चाहिँ त्यस्तो थिएन भनेर भने।
एक्ज्याक्ट त्यो त हो। तर उहाँको जीवनशैली, उहाँको भारतलाई उहाँले दिएको योगदान र मानव जगतलाई दिएको हेर्दाखेरि नरेन्द्र मोदीबाट संसारबाट नेतृत्वले सिक्नुपर्छ भन्ने नै लाग्छ मलाई। हजुरले भनेको कुरा ठिक हो।
ओशोका अहिलेसम्म अब सम्पूर्ण पुस्तकहरू, सिडीहरू जे जे उपलब्ध छन् उहाँको त्यो प्रवचन र प्रश्न उत्तरमा आधारित हुन्। 600 भन्दा बढी सङ्ख्यामा त अहिले नै प्रकाशित भएको छन्, कति अप्रकाशित छन्। उहाँले यस्तो एउटा विधा छैन होला जुन नछुनु भएको होस् होइन। कम्युनिस्ट, मार्क्सवाद, पुँजीवाददेखि लिएर शून्यवाद, पर्यावरण, वातावरणदेखि लिएर शिक्षा, नारी हुँदै यौन सबै विषयमा उहाँले गिजोल्नु भएको छ।
शिक्षा, नारी
कम्प्युटरसम्म चर्चा भएको थियो, यो आर्टिफिसियल इन्टेलिजेन्स नहाले त्यसमा अब के कति गर्नुभयो भएन, तर त्यति विहङ्गम, त्यति बृहत्तर विषयमा, त्यति छोटो बाँचाइमा होइन, उहाँले आफै पनि भन्ने गर्नुभएको छ, Osho never born never died, only visit the planet earth since 1930 to 1931 to 1990। उहाँको सबभन्दा प्रसिद्ध र सबभन्दा विवादास्पद पुस्तक सम्भोगदेखि समाधिसम्म। सम्भोग र समाधि यी दुईटा कुरा बाह्य संसारले हेर्दाखेरि त यिनीहरू त विरोधाभास मात्रै होइन, अमिल्ला कुरा हुन् भन्ने लाग्छ नि।
एकदमै ठिक हो। अब चर्चित यो कारणले भयो कि विवादित भएको कारणले चर्चित भएको हो।
त्यो किताब सबभन्दा महत्त्वपूर्ण भन्ने चाहिँ होइन, सबै किताब उत्तिकै महत्त्वपूर्ण छन्। अब हामीले पुस्तकै गनेको त होइन, करिब करिब 650 पुस्तक प्रकाशित छन्। 100 जति किताब अझै पनि उहाँको प्रवचनमा निष्कासन हुन बाँकी छ। 30, 35, 40 भाषा जतिमा, जस्तो म अस्ति फिनल्यान्ड गएको थिएँ, फिनल्यान्डमा फिनिस भाषामा रचेको एउटा किताब मैले पाएँ त्यहाँ, मैले बुझिनँ, भलै त्यहाँ राखेको छ एकजना मेरो शिष्यले छ। अहिले करिब करिब धरतीमा 90 अर्ब जति मानिसहरू आएर बिदा भए भनिया छ। 8 अरब मानिस अहिले पनि धरतीमा छन्।
तपाईँले यो तथ्याङ्क मैले कतै सुनेको थिएँ। हाम्रै कार्यक्रममा आध्यात्मिक साधक पनि हो, उहाँ सँगसँगै विश्व स्वास्थ्य सङ्गठनको एउटा ठुलो निकायमा अमेरिकामा काम गर्नुहुन्छ प्राध्यापक डाक्टर मोहन प्रसाद जोशी। उहाँले भन्नुभएको तथ्य अनुसार चाहिँ अहिलेसम्म 100 अर्ब मान्छेहरू यो धरतीमा आए र जसमध्ये 92 अर्बहरू बिदा भए, 8 अर्ब छन्।
एकदम सत्य नै त्यो मिलि नै हाल्यो।
करिब मिल्यो होइन?
8 अर्ब अहिले छन्। त्यो मध्ये धरतीमा आएको यदि ओशोलाई पनि मान्छे भन्ने हो भने, शरीरमा आउनुभयो नि त, भन्ने हो भने यति धेरै विषयमा यति धेरै बोलेको, करिब करिब 10,000 घन्टा अडियो भिडियो अथवा त्यसलाई किताब बनाउँदा 750 वरिपरि पुस्तक भएको व्यक्ति अर्को कोही पनि छैन। उहाँले आफ्नो जीवनमा 1.5 लाखभन्दा बढी पुस्तक हेरेको पनि देखिन्छ। उहाँ किताब प्रिय पनि हुनुहुन्थ्यो। त्यो मध्ये सम्भोग से समाधि की ओर भाग 1 र भाग 2 किताब जो निस्कियो उहाँको प्रवचनको आधारमा, त्यो किताब हाम्रो घरमा त मेरो श्रीमती, मेरो बच्चा केटकेटी, मेरो आमा बा, मैले पालैसँग कोठामा घुमाएर पढ्यौँ। हाम्रो त्यो किताब वास्तवमा र्याकमा पनि बसेन मैले, किनकि यो किताब सबैले पढ्नुपर्छ भनेर। त्यसमा यौनसँग सम्बन्धित र सम्भोगसँग सम्बन्धित छाडा एक शब्द पनि कहीँ पनि छैन।
छैन,
हजुरले हेर्नुभएकै होला।
हेरेर
त्यसमा
मैले पनि ओशोका करिब करिब 5% पुस्तक चाहिँ पढाए होला।
एकदम मेरोभन्दा धेरै पढ्नु भएको छ। म अनुभवमा बढी जोड दिइराखेको छु, किताबमा एकदम कमै छ, भलै म त्यति त हेरेको छु होला। तैपनि त्यो किताबमा दुईवटा कुरा स्पेसल्ली, एउटा सम्भोगमा जो आनन्दको अनुभव छ भनिएको छ, सामान्य बच्चा केटकेटीदेखि दाँत झरेको बुढासम्म, असाध्यै गरिब परिवारदेखि धनाढ्य मानिसहरूसँग आनन्द चाहिँ त्यहीँनिर लुक्या छ भनेर जो जीवनभरि खोजी गरे, त्योभन्दा हजारौँ हजार गुणा आनन्द समाधिमा लिएको आनन्द चाहिँ समाधिमा पाउन सकिन्छ। त्यसैले तिमी सम्भोगलाई प्रयोग गर, हेर, तर त्यसमा समातेर नबस।
भोग
तिमी त्यहाँ पुग्यौ, जहाँ समाधिमा पुग्यौ भने तिमी फेरि सम्भोगमा आनन्द रहेछ भनेर फर्किँदैनौ। पुरा जीवन सम्भोगमा बिताएर तिमीले ठुलो सबभन्दा महत्त्वपूर्ण आनन्दित जीवन चाहिँ तिमीले गुमाइदियौ। यो एङ्गलबाट एउटा ओशोले बोल्नु भएको हो। त्यसैले सम्भोगमा भन्दा धेरै आनन्द समाधिमा छ, हामीले हाम्रो जीवनमा अनुभव गरिसक्यौँ। दोस्रो कुरा, सम्भोगलाई यसरी लुकाइयो कि तपाईँ बच्चा केटकेटीलाई कहीँ तपाईँ तीर्थयात्रा कहीँ जाँदै हुनुहुन्छ, विदेश कहीँ जाँदै हुनुहुन्छ, घरमा बच्चा केटकेटी छन्, यो बाक्सामा चाबी लगाएको छ, त्यहाँ असाध्यै महत्त्वपूर्ण कुरा छ, नचलाउनु भनिदिनु भयो भने आउँदाखेरि बच्चाले चाबी तोडेकै हुन्छ कुनै पनि हालतमा, बरु उस्तै बनाएर राख्देला। मैले त्यो बाक्सामा चाहिँ चाबी लगाएको छैन, खानेकुरा पैसा छ, झिकेर प्रयोग गर्नु है, तिमीहरूलाई चाहिए बेलामा भन्नुभयो र बाक्सा खुला छोडिदिनु भयो भने करिब करिब तपाईँ फर्केर आउँदा बाक्सा चलाइया हुँदैन। जुन कुरो अति महत्त्वपूर्ण हिसाबले लुकाइन्छ, गोप्य बनाइन्छ, त्यसो मान्छेको ध्यान जान्छ अधिकांश। त्यसैले ओशोले यसलाई यस्तो विषयवस्तु बनाइदियो कि जसलाई लुकाएर प्रयोग गर्न परोस्। यो लुकाउनु पर्ने चिज होइन। गाई बस्तु, चरा चुरुङ्गी, कीट पतङ्ग, मानिस सबैले जसले पनि ढिलो चाँडो पाएकै छ,
सृष्टिको निरन्तरताको
मुख्य अङ्गै भन्नु।
मुख्य अङ्गै हो, अत्यावश्यक।
यो जसो तसो कसैले 15-16 वर्षमा पाउला, कसैले 25-30 वर्षमा पाउला, जनावरले, गाईबस्तुले, कीट पतङ्गले पनि पाएको चिज मानिसले नपाउने त हुँदैन। यो एकपटक चाखिसकेपछि अरूमा कुनै नयाँ छ कि भनेर भनिरहनु पनि कुनै जरुरी छैन। एकपटक भोगेपछि भोग्यो। त मान्नुहोस्, खसी बोकाको मासु खाइसकेपछि अब मृगको खाउँ, अब फेरि कालिजको खाउँ भन्न थाल्यो भने त अनियन्त्रित मन जान्छ। एकपटक टेस्ट गरेपछि मैले कुरा बुझेँ भनेर तिमीहरू अगाडि बढ, यसलाई त्यति लुकाएर दुर्लभ वस्तु नबनाइदेऊ। त्यसको मतलब बाहिर ओशोमा चाहिँ फ्री हुन्छ अरे भनेर जे मन लाग्यो त्यो गर भन्ने त होइन। सम्भोग त्यति धेरै पछि लागिरहनु पर्ने चिज होइन है, तिमीहरू चाहिँ यो सामान्य चिज हो, पछि पाउँछौ, अरू कुरामा जोड गर, यसको पछि नलाग भनेर बच्चैदेखि आफ्नो परिवारलाई सम्भोग शिक्षा, यौन शिक्षा पनि दिन सुरुवात गर।
जसो कारणले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर लुकी लुकी घरमा ढाँटी ढाँटी गएको छ फिल्म हेर्न, चाहिँ लुक चाहिँ डेटिङमा गएको छ, कहाँ गएर आयो भन्दा ट्युसन पढेर आएको छु भन्नुपर्ने बाबाआमाको डरले। अब बच्चा केटकेटी त थाहा छ कि बाबाआमा बिहा गरेर सम्भोग गरेका छन्, बच्चाले थाहा पाइराखेको छ, तिमीहरू चाहिँ गर्न हुँदैन भनिदिन्छ, अनि बच्चाहरू मान्दैनन्। यही कुरालाई ओशोले हजुरले हेर्नुभएको छ, दुई तिनवटा कुरालाई त्यसमा ल्याउनु भएको छ। त्यसो भए भएर म त भन्छु सम्भोग गर्नु हुँदैन, परिवार बनाउनु हुँदैन, बच्चा पाउनु हुँदैन, यो त ओशोले पनि भन्नु भएन, म पनि भन्दिनँ। तर त्यहीँ अल्झिने जो परम्परा छ त्यहाँबाट माथि उठेर ध्यान साधना समाधिमा जानुभयो भने जीवन जान्न सकिन्छ। यही
ओशोलाई बुझ्ने, पढ्ने, साधना गर्नेहरूमा त त्यो भ्रम छैन, तर बाहिर ठुलो वृत्तमा ओशो अथवा ओशो सम्बद्ध, त्यो ओशो धारा होस्, तपोवन होस् अथवा भारतमै ओशोका केन्द्रहरू हुन् अथवा अमेरिकामा भएका एरिजोनामा भएको केन्द्र होस्, यो चाहिँ एक प्रकारले खुलम खुल्ला किसिमको क्रीडा स्थल हो। यो तपाईँको गेरु वस्त्रको आवरणमा भन्ने किसिमको संसारभरि त्यो भाष्य छ।
भाषाहरू प्रयोग गर्नु पर्दाखेरि जाने मानेको संसारले जुन भाषा बोल्दछ साधु सन्त शिष्यले पनि त्यही भाषा प्रयोग गर्नुपर्छ। त्यसैले त्यही भाषाको सिमिलर अर्थ लाग्छ। जस्तो सन्तले चाहिँ यो भाषा प्रयोग गर्ने, अरू सामान्य मान्छेले भन्ने छैन। भाषा शैली एउटै प्रयोग गर्दाखेरि फ्रिडम भन्ने बित्तिकै ओहो त्यहाँ त जसले पनि चाहिँ जो पनि लिएर हिँड्न पाउने रहेछ क्यारे भनेर बाहिरबाट अनुमान गरिएको हो। अहिले पछिल्लो समयमा राजनेताहरू ओशोमा संलग्न छन्, प्रहरी आर्मीको विशिष्ट व्यक्तिहरू पनि संलग्न छन्, पत्रकारहरू पनि संलग्न छन्। धेरै मात्रामा भ्रम चिरिएको छ। अलिअलि भ्रम चाहिँ हाम्रो कारणले पनि भएको छ। कतिपय हाम्रै ओशोको मार्गमा पनि, हाम्रै शिष्यहरूमा पनि, गुरुहरूमा पनि यो एक प्रकारको ओशोले फ्रिडम भने त हो नि, यसमा लुकाउनु पर्ने के कारण छ र भन्ने प्रकारले लुज टकिङ गरिदिने, लुज व्यवहार गरिदिने पनि समस्या हुँदै नभए होइन, फेरि त्यो पनि अलिकति छ। अलिकति चाहिँ ओशो सायद कन्ट्रोभर्सीमा रमाउनुहुन्थ्यो होला, म त्यो पनि चाहन्छु। जस्तो कोही मान्छेले एउटा किताब लेखेर लिएर आयो, ओशो जस्तो विद्वान गुरुसँग यो किताबको नाम के राखौँ भनेर सोध्यो। अब उहाँले चाहिँ नाम ओशोले त भन्नुभयो यसमा नगरा छ छैन, अब किताब के को विषयमा लेखेको छ, नगरा त ढोलक छ कि छैन, ढोलक पनि छैन, न नगरा न ढोलक भनिदिनु भयो, किताबको नामै न नगरा न ढोलक। उहाँ त्यसरी यति इन्टेलिजेन्ट हुनुहुन्थ्यो कि विषयवस्तु कहाँनिर टच गरिदियो भने त्यसले हाइलाइट, सायद उहाँले त्यो विषय बोल्नुको पछाडि पनि मानिसहरूको ध्यान आकर्षित गर्न खोज्नु भएको हुँदो हो। विषयवस्तु कन्ट्रोभर्सी नभए पनि शीर्षक त्यस्तो बनिदियो। जस्तो नेपालमा मोहन विक्रम सिंह अब कट्टर कम्युनिस्ट नेता अहिले पनि हुनुहुन्छ, उहाँले फ्राइडवादी गुरु ओशो भनेर किताबै लेख्नुभयो। त्यो किताबलाई समीक्षा गरेर वरिष्ठ साहित्यकार निनु चापगाईले समीक्षा नै गर्नुभयो। हेर्नुहोस्, यस्तो देखिन्छ संसारभरि। मलाई कस्तो नमजा लाग्छ भने कमसेकम पढेको मानिसले, अरू सामान्य मानिसले, देहातको मानिसले, गाउँको मानिसले त पढेको छैन, सुन्यो बिचरा ठिकै हो, पढेको जानेको किताब लेख्ने विश्लेषण गरेको मान्छेले त त्यति सानो किताब छ सम्भोग से समाधिकी ओर भन्न पनि सम्भोग से समाधिको ओर पनि भन्दैन, सम्भोग से समाधिकी तक भनिदिन्छ, त्यो भन्दा पनि त्यस्तो भनेको देख्छु। समाधिको ओर किताबलाई एकपटक सिरान पुछार पढ्यो भने त ओहो हाम्रो जीवन विधायक चिज बोल्नु भएको छ ओशोले, हामीले कस्तो शीर्षक मात्रै बोलेर चाहिँ सुनेछौँ।
सुनेर किताब हेर्दा पनि हेरेको छैन नि।
त्यो त हामी त भनौँ हजुरको मेरो
तपाईँले एउटा अनुच्छेद पढ्न थालेपछि त भ्याउ पाइहालिन्छ नि।
त्यस्तो लाग्ने, हजुरको मेरो संवाद चलिरहेको छ, संवादको शीर्षक हजुरले के लेखिदिनुहुन्छ केही त लेख्नु पर्यो, त्यसको आधारमा 1-1.5 घन्टाको हाम्रो संवाद कति जान्छ, उसले अनुमान गरिदिन्छ सुरुमै कि ए टिकारामसँग अखण्डको वार्ता यो भएर चाहिँ मैले बुझेँ भनेर फोन हान्न थाल्छ मलाई भोलिबाट, उसले हेरेकै हुँदैन वास्तवमा। त्यसो भएर हामी शीर्षकलाई हेरेर अनुमान गर्ने भएको कारणले यस्तो भएको हो, यथार्थ त त्यस्तो नहुनुपर्ने। बिस्तारै भ्रम चिरिया छ प्रभु। होइन,
अध्यात्मको यात्रामा तपाईँको आगमन संयोग हो र सँगसँगै तपाईँको अहमको तुष्टिबाट आयो होइन? अहमबाटै आएको थियो नि त, त्यो एउटा क्षणसम्म त त्यो अहमले निरन्तरता पाएको थियो। अहम, अहमकार भनौँ अथवा अभिमान।
अभिमानले मलाई विकास गराइदियो, अभिमान नभएको भए मेरो विकास ओशोमा हुँदैन रहेछ। तर आउन चाहिँ पूर्व जन्मदेखिकै मेरो प्रारब्ध भने नि भन्नुहोस्, क्रमिक नियम भने पनि भन्नुहोस्, अथवा ओशोले नै मलाई त भोलि कुनै दिन चाहिन्छ है माध्यम बन्न भनेर ओशोले नडोर्याएको भए संजोग बन्द पनि बन्थेन। मेरो अहङ्कारले मात्रै ओशोको शिष्य बन्ने क्षमता राख्दैन थियो। आएपछि अहङ्कारपूर्वक म बढेर देखाइदिन्छु अरूलाई, सुरुवात त्यहाँबाट भएको चाहिँ हो। लागिहालेँ यो देउता अथवा आत्मा परमात्मा आनन्द भन्ने चिज छ भने यो भौतिकवादको त मैले मोटामोटी बुझेँ, थाहा भयो मलाई। तर यदि आत्मा परमात्मा छ भने बुद्धले पाउने, कृष्णले पाउने, शिवले पाउने, जिससले पाउने, म चाहिँ किन नपाउने, सबै खोजिदिन्छु, जरो किलो बना 100% खोज्छु भन्ने सुरुवातको अहङ्कार। अहङ्कार पनि कहिले कहिले फाइदाजनकै हुन्छ। पहिला देखाउन गरियो, देखाउन गर्दा गर्दै पोखरीमा भनौँ न कहिले कहिले चाहिँ किनारामा पौडी खेल्दा खेल्दै बिस्तारै घिसिँदै घिसिँदै चाहिँ पुगिन्छ तलाउतिर। त्यस्तै म पनि सुरु सुरुमा अहङ्कारपूर्वक देखाइदिन्छु, हुन्छ के हुँदो रहेछ खोज्छु भन्दै गएँ। पछि म डुबेँ, वास्तवमा मजा आयो।
साँच्चीकै डुबुल्की मार्न त अहमलाई विघटन गर्नु पर्ला नि,
विघटन गर्न नि अहम त चाहियो नि त, मुख्य कुरा एकदम एकदम ऊर्जामा जहिले पनि रूपान्तरण हुन्छ, यो त नष्ट त हुन सक्दैन।
भएको छैन भने न विघटन हुने हो।
त्यसैले अवश्य पनि अहङ्कार म जान्दछु भन्ने चिज ममा थियो। मैले धेरै मार्क्सवादी किताब पढेको छु, धेरै कलेज पढेको छु, युनिभर्सिटी पढेको छु, म अरूसँग डिबेट गर्न सक्छु, टाठो बाठो छु भन्ने जो अहङ्कार, अहङ भनेको म, कार भनेको बोक्ने, म को हुँ चिनिया छस् जिम्मलको नाति जो भन्थ्यौँ, त्यो चाहिँ नै ऊर्जालाई जो हाई ऊर्जा थियो त्यसलाई 180 डिग्रीमा परिवर्तन गर्दाखेरि हाई ऊर्जाले मलाई सपोर्ट अवश्य पनि गर्यो। सुरुमा भूमिका अहङ्कारकै हो, त्यसले पछि डुब्न मलाई सहायता पुर्यायो, मजा आयो। यदि मसँग म यदि भौतिकवादी थिइनँ, सुरुबाटै चाहिँ पूजापाठ गर्ने, धार्मिक कुरा गर्ने, गीता पढ्ने गरेको भए यो गइरहेको साधना मेरो हुन्थेन। अहिले पनि म जस्तो म पर्सि शनिबार हाम्रो विजय कृष्णमूर्ति महाराजले बोलाउनु भएको छ, म अस्ति पोखरा पनि कोटिहोम गएर आएँ, म त्यहाँ जाँदैछु। अब एउटा गुरु कोटिहोम जाँदैछ, किन? किनभने कोटिहोमबाट केही पनि हुँदैन भन्न जान लाग्थेँ। बोलाउनु भएको छ, म त्यहाँ गएर बोल्छु, भित्र छिर्नुहोस्, बाहिर पशुपति त्यहाँ केही छैन भन्न पनि म त्यहाँ जान पर्यो। यदि म धार्मिकै व्यक्ति थिएँ, मेरो अहङ्कार थिएन, पहिले पूजापाठ घन्टा गरेरै आएको भए चाहिँ मैले विजय कृष्णमूर्ति महाराजै भएर बस्थेँ होला, कहीँ कोटिहोम चलाएर अथवा कथा वाचन गरेर। तर मैले जो साधनाको गहिराइ पाएँ, यो चाहिँ मेरो भौतिकताले, त्यो अहङ्कारताले नै मलाई सपोर्ट गर्यो वास्तवमा। मलाई किन युटर्न जान त केही न केही फरक लाइनबाट आउनु पर्छ।
त्यसो त यस्तो हो, त्यो परमात्मामा पुग्नका लागि यी आत्माहरूका आफ्ना आफ्ना बाटा हुन् नि त। कृष्णमूर्तिजीको बाटो पनि आफैमा निरपेक्ष रूपमा न सही न गलत, तपाईँको पनि त्यही हो।
होइन, गलत मैले भनिनँ, मैले के भने कुनै जग्गालाई जोत्दैमा, डल्ला फुटाउँदैमा, मल हाल्दैमा त्यहाँ बिउ हालियो भनेर सोच्नु हुँदैन। मलिलो भयो मैले माने, भूमि बन्यो मैले माने, पटक पटक त्यसलाई मलिलो बनाउनु भयो, जोत्नुभयो, डल्ला फुटाउनु भयो, मिन बनाउनु भयो, तर त्यहाँ तपाईँले मकै हालिदिनु भएन भने गर्भमा केही पनि उब्रिँदैन। यसको मतलब ध्यान गरे गरेछ, साधना गरे गरेछ, प्रवचन दिएको दिएछ, तर भित्र जे चिजको अनुभूति हुनुपर्ने त्यो चिज चाहिँ तपाईँले बिउ बीजारोपण गर्नै पर्छ। फरक चाहिँ त्यहाँ छ। मैले यो ठिक यो बेठिक मैले भन्न आँटेँ, मेरो मित्रै हुनुहुन्छ सबै, असलै छ, त्यहीँ मात्रै रोकिएर चाहिँ हुँदैन, अरू गहिराइ चाहिँ जानुपर्छ, त्यति चाहिँ पक्का।
उहाँलाई सोद्धा उहाँको उत्तर यस्तो होला, खैर यस्तो विरोधाभासमा नजाउँ।
के छ,
ओशोभन्दा अगाडि चाहिँ यो अध्यात्म भन्ने कुरा योगी, सन्यासी, ध्यानी, तपस्वीहरूको एकाधिकार, प्राधिकार थियो। ओशोले के गरिदिनु भयो?
ओशोले आफूले दिने सन्यासको नाम नै नवसन्यास भन्नुभयो। नवसन्यास यो कारणले योभन्दा अगाडि जति सन्यासी परम्परा थियो त्यो पुरानो सन्यास परम्परा करिब करिब एउटै लाइनको, घर परिवार छोड्नुपर्ने, विवाह नगर्ने, सामान्यतया धन सम्पत्तिको मोहर मनमा होला त्याग दिने, शरीर अन्न त्याग दिने।
नदेखाउने।
जस्तो तपाईँले भक्तराजको देख्नु भएको छ नि, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी त हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। ओशोले त यही कुरा गर्नुभयो कि तपाईँ शरीर त्याग्दैमा, घर परिवार त्याग्दैमा, कपडा त्याग्दैमा, फ्यामिली त्याग्दैमा त त्याग हुँदैन। त्याग चाहिँ तपाईँले भित्रको हजुरले निकालेकै प्रसङ्ग अहङ्कार त्याग्यो भने मात्रै त्याग्यो हुन्छ। यसलाई घर परिवारमै, समाजमै, भिडमै बसेर यो साधना गर्न सकिन्छ। त्यसैले यो सन्यासको नाम नवसन्यास दिनुभयो। हजुर कस्तो सुन्दर कुरा ल्याउनु भयो। ओशोलाई त्यसो भएर हामीले धर्मचक्र प्रवर्तक भन्यौँ। योभन्दा अगाडि एउटा धर्मचक्र थियो, जाने तरिका, सिक्ने तरिका, आश्रममा बस्ने तौर तरिका फरक थियो। अहिले घर परिवार, इष्टमित्रमा, स्कुलमा, जागिरमा, भोट मधेसमा, देश विदेशमा हवाईजहाज चढेर पनि साधना गर्न सकिन्छ, उत्तिकै बुद्ध बन्न सकिन्छ भन्ने कुरा ओशोले नवसन्यास। त्यसैले मेरो सन्यासी चाहिँ घरै बस, व्यापारमै बस, जागिरमै बस, त्यसैले म यो सन्यासको नाम नयाँ सन्यास, नवसन्यास दिन्छु भन्नुभयो। र स्पेसल्ली जोरवादी बुद्ध जो उहाँले कन्सेप्ट ल्याउनु भयो, हामी युगद्रष्टा पनि यो कारणले भन्छौँ जोरवादी बुद्ध। अब जोरबा यानि तपाईँलाई थाहा छ ग्रिसमा कोही एकजना पात्रताको भौतिकताको प्रतीक, बुद्ध हाम्रो देशमा नेपालमा बुद्ध त कैयौँ छन्, तर बुद्ध भन्नासाथ हामी लुम्बिनीमा जन्मिएको, कपिलवस्तुमा जन्मिएको, शुद्धोधनको छोरा होइन, यशोधराको श्रीमान, यसरी हामी कुरा गर्न थालिहाल्छौँ। त्यसैले भित्र मात्रै हेरिरहने संसार त्यागिदिने बुद्धपन, अथवा भित्र हेर्दै नहेर्ने बाहिर मात्रै समात्ने, भौतिकता मात्रै समात्ने, दुईटा चिज अलग अलग होइनन्। यो दुईटालाई सँगै लान सकिन्छ। यसलाई उहाँले जोरवादी बुद्ध, जोरबा पनि, भौतिकता पनि, बुद्ध पनि।
र त्यो जोरबा भन्ने पात्रलाई रोज्नुको पनि कारण के होला भने यही संसारको यही धराको पनि त हुन सक्थ्यो नि, अर्को कुनै त्यस्तै एकदमै सम्राट जस्तो अशोकादि बुद्ध भन्न पनि सकिन्थ्यो होला होइन, अथवा अर्को कुनै त्यस्तै प्रतापी नाम भन्न सकिन्थ्यो होला नि। तर जोरबा किन भन्नुभयो ग्रिकको पात्र भन्दा त्यो पाश्चात्य दुनियाँ भने चाहिँ आन्तरिक रूपमा समृद्धिको पछि लागेको हो। त्यसैले आन्तरिक समृद्धि भौतिक सुख हुँदाहुँदै पनि बुद्ध हुन सक्छ भनेर यसलाई सांसारिक पात्र बनाउन पनि होला,
असाध्य सुन्दर। तपाईँ अब भारतमा कति मान्छे पहिलो भए, पहिलो को भन्यो भने डाक्टर राजेन्द्र प्रसाद भनिन्छ, तेस्रो को भन्यो भने महात्मा गान्धी। अहिले पनि यहाँ तेस्रो डिभिजन ल्याउनलाई गान्धी डिभिजन भन्छ। तेस्रो त करोड मान्छे भयो होला भारतमा। नेपालमा को फर्स्ट भयो भने डाक्टर बाबुराम भट्टराई भनिदिन्छ। एउटा ब्याचको हो नि, तर सबै मानिसले त्यो लिन्छ। त्यसैले ग्रिकमा पनि पाश्चात्य मुलुकको प्रतिनिधि पात्र जो चाहिँ भौतिकतामा चुर्लुमा डुब्ने, आत्मा परमात्मा जन्म पुनर्जन्म केही पनि छैन, अहिले जे छ त्यसको मजाले एउटा उहाँको सिम्बोलिकलाई ओशोले त्यहाँबाट लिनुभयो होला।
न त चारवाग्दी बुद्ध पनि त भन्न सकिन्थ्यो होला, हामी कहीँ थियो नि त पात्र त होइन,
एक्ज्याक्टली। अब बुद्ध भन्नासाथ हामी जस्तो अहिले संसारमा बुद्ध जस्तो म कहिले कहिले प्लेनमा कुरा गर्छु, तपाईँ कहाँको भन्छ, नेपाल भने कन्फ्युज हुन्छ। यो भारत र चाइना बिचमा छ भनेपछि थाहा पाए जस्तो गर्छ, बुझ्दैन। बुद्ध you know Buddha भन्यो भने अँ बुद्ध भनेर कान ठाडो बनाइहाल्छ, बुद्ध चाहिँ त्यहाँ बुद्ध छ, मतलब बुद्ध अन्त छैन, नेपालमा छ भन्ने सबैलाई थाहा छ।
बनाइहाल्छ।
त्यसो भएर साङ्केतिक रूपमा बुझ्नलाई यो कुरा ओशोले ल्याउनु भएको होला। त्यसैले जोरवादी बुद्ध जो संसारमा बसेर पनि जङ्गलमा गएर हिमालय पर्वतमा गएर हजारौँ वर्ष ध्यान तपस्या गर्ने सन्तले बुद्धले जे पाउन सक्छ त्योभन्दा छिटो, त्योभन्दा सजिलो, किनकि यहाँ पाक्छ नि त, छिटो चाहिँ जाग्न सक्छ नि त, परिवारमा दुःखमा छिटो जाग्न सक्ने भएको कारणले नवसन्यास जोरवादी बुद्ध ओशोले ल्याउनु भयो। सायद यो अब आउने जन्ममा, आउने सरी जन्म भन्दा आउने समयमा सायद ओशोको जोरवादी बुद्ध नवसन्यास परम्परा नै मान्छेको लागि सबभन्दा उपयुक्त हुन्छ। अब मानिसहरू घर छोडेर, कपडा छोडेर, गिरो वस्त्र लगाएर, अब भिक्षापात्र लिएर अल्लाह गर्दै जाने समय छैन। थाइल्यान्डमा हेर्नुहोस् तपाईँ, बीसौँ लाख मानिसहरू भिक्षापात्र लिएर हिँड्थे, राज्यले पनि मान्छेले पनि दिन नसक्ने अवस्थामा त्यहाँ पुग्यो। अब दिनमा एकजनालाई $1 मात्रै झोलीमा राखिदिनु त 20 लाख डलर दिनु पऱ्यो परेन, यो त सम्भवै छैन। ओशोले यो पनि देख्नुभयो कि अब आफ्नै खुट्टामा बसेर आफैले पैसा कमाएर आफ्नै घर परिवार बसेर बाहिर समृद्ध अमेरिका जस्तै, विनोद कुमार चौधरी जस्तै, भित्र समृद्ध बुद्ध जस्तै, कवीर जस्तै, नानक जस्तै, गोरख जस्तै, शिव जस्तै हुन सकिन्छ जो ल्याउनु भयो। अब संसार जस्तो अहिले म भर्खर युरोप गएर आएँ, जस्तो पोल्यान्ड गएँ, बेल्जियम गएँ, फिनल्यान्डमा कार्यक्रम चलाएँ मैले। यति धेरै माग छ तपाईँ त्यहाँ साधनाको, काम गरिरहेका छन्, जागिर खाइरहेका छन्, डलर कमाइरहेका छन्, विकेन्डको समय मिलाएर साधना गर्नु पनि छ त्यहाँ। यहाँ गुरु प्रशस्त छ, पैसा छैन, समय छैन। त्यहाँ समय नहुँदा नहुँदै पनि फेरि त्यहाँ गुरु छैन, त्यहाँ माग छ। त्यसैले मलाई त लाग्छ अबको केही वर्ष, 150 वर्ष उता ओशो सिवाय धरतीमा यो साधना लैजाने कुनै पनि माध्यम हुँदैन, त्यस्तो लाग्छ मेरो हृदयमा।
त्यो अलि अतिशयोक्ति हो, त्यो आत्मकेन्द्रितपन पनि हो, त्यो अलिअलि अहङ्कार हो।
हुन सक्ला, हुन सक्ला।
फेरि यो आफ्नो पन्थको सम्प्रदायको, फेरि ओशो आफैमा उहाँले आफै सिर्जना त केही पनि गर्नुभएको होइन नि त। शिवबाट लिनुभयो, बुद्धबाट लिनुभयो, नानकबाट लिनुभयो, कवीरबाट लिनुभयो होइन, यी सबैबाट लिएर त्यसलाई चाहिँ मथ्नुभयो, मथेर न त्यो नयाँ कुरा सिर्जना गरेको। उहाँका सबै ती फेरि मैले अघि नै भने त्यसको 5% पढेँ भनेपछि करिब 30वटा जति पुस्तक पढायो होला। अरू त्यति बेला त ओशो वर्ल्डदेखि लिएर त्यसका नाममा निस्किने अखबार अङ्ग्रेजी हिन्दी सबैको नियमित ग्राहक पनि थियो। मैले माला मात्रै नलगाएको हो, तर तपाईँको त्यो पाठककार ओशो मात्रै होइन, फेरि त्यो अरू पनि थुप्रैलाई पढियो। त्यसरी पढियो भने चाहिँ तपाईँले भने जस्तो ओशो मात्रै संसारमा फैलिन्छ भनिँदैन क्या, जे पनि फैलिन सक्छ। त्यसैले ओशो चाहिँ कसरी ती सबै कुरालाई चाहिँ लिन सकेर खिचेर आफ्नो बनाउन सके, त्यो के खुबी थियो?
एउटा कुरा त जहिले पनि म ओशोको शिष्य छु, धेरै जस्तो ओशोले दिएको ज्ञानकै भण्डारबाट मैले अहिले साधना बाँडिराखेको छु।
ओशोले आफै सबै चाहिँ जन्माउनु भएको ओशो नै क्रेता हो, क्रिएटर हो, मैले यो भन्न खोजेकै होइन।
उहाँले आफै भन्नुहुन्न नि, जहिले कि त तपाईँको कि कृष्णलाई ल्याउनुहुन्छ, कि बुद्धलाई ल्याउनुहुन्छ, कि कवीरलाई ल्याउनुहुन्छ, कि नानक ल्याउनुहुन्छ, कतै पैगम्बरलाई ल्याउनुहुन्छ, होइन, कतै क्राइस्टलाई ल्याउनुहुन्छ।
त्यसैले धेरै मानिसहरू हामीसँग पनि भन्नुहुन्छ ओशोको आफ्नै मौलिकता त केही पनि छैन, यसो पनि भन्छन् कसैले। मैले होइन, त्यस्तो होइन। जो सेलाएर छोपिएर ढाकिएर हजारौँ वर्ष पछाडि परेको थियो, जस्तो आज ओशो नभएको भए म चाहिँ भन्नु पऱ्यो हजुरसँग कुरा गर्दा, म चाहिँ कृष्ण, कवीर, दादु, दयाल, मीरा, सहजो, लल्ला, थेरेसा, राबिया लगायतको जति सन्त छन् तिनीहरूको नामै नजानिकन मर्ने रहेछु। सायद धेरै मानिसहरूले ओशोकै प्रवचनबाट
होइन, कृष्ण त जान्न्थे, तर ती अरूहरू चाहिँ
एकदम धेरैभन्दा धेरै, जस्तो सुकरात भन्नुहोस् न, हामीले महेन्द्रमाला किताबमा मेरो पालामा कुरौटे सुकरात भनेर पढ्नु पर्थ्यो, नाक थेप्चो, नराम्रो, कुरौटे, होइन, अल्छी, हामीले त्यसरी पढ्यौँ। सुकरात त सन्त रहेछन् नि। ओशोले बोलेपछि बल्ल ए सुकरात त सन्त रहेछन्, उनलाई त समकालीन चाहिँ राज्यले अदालतमा लिएर गएर 20 पिलार मारिदिएर छ, त्यो पनि थाहा थिएन। त्यसले ओशो आइसकेपछि यति धेरै सन्तको क्वालिटी, उहाँहरूको गुणलाई, गुणवत्तालाई एक ठाउँमा ल्याइदिनु भयो कि हामीलाई जान्न सजिलो पर्यो, नम्बर 1। नम्बर 2मा हुन त गुरु गोरखनाथले हाँसीबा खेलिबा गरिबा ध्यान भन्नुभएको थियो, प्रयोगमा केही पनि आएन। ओशोले ध्यानमा एउटा चिज थपिदिनु भयो, के भने उमङ्ग, उत्साह, नृत्य, भजन थपिदिनु भयो। हेर्नुहोस् तपाईँ ओशो परम्परामा आएर मात्रै मानिसले मुख लड्काउन छोडे। जब साधनामा जान्छ हलमा छिर्नासाथ नाच्न सुरु गरिहाल्यो, उमङ्गित हुन सुरु गरिहाल्यो। योभन्दा अगाडि ध्यानमा साधनामा उत्सव थिएन, कुनै पनि परम्परामा करिब करिब थिएन।
रुखो किसिमको थियो,
एकदम रुखो सुखो जाने, आँखा बन्द गरेर बस्ने, म सन्त भएँ बुद्ध भएँ भन्ने मुख लड्काउने त्यस्तो खालको थियो। यहाँ चाहिँ हलबाट यसो दर्ता गरेर हलमा छिर्यो, छिर्नासाथ भित्र बाजा बजिरहेको छ, उमङ्गित हुन सुरु गरिहाल्यो। यो चाहिँ ओशोको मौलिकता हो कि ध्यान साधनामा जान भित्र उमङ्गित नभइकन सम्भव छैन। उहाँले यो उमङ्गलाई त्यहाँ थपिदिनु भयो। कतिपय
नगई सम्भव छैन चाहिँ अपुरो भयो, गएपछि सहज हुन्छ, त्यो माध्यम चाहिँ सहज भन्नु पर्यो। फेरि त्यस अगाडि थिएनन् भन्ने अर्थ लाग्छ नि त।
होइन, यसरी पनि मान्नुहोस्, जस्तो ओशोले नवविपश्यनाको चर्चा गर्नुभयो, गोयङ्का लगायतको विपश्यना मार्गीहरूले विरोध गरे। जस्तो विपश्यना त बुद्धको परम्परा हो, यहाँ नवविपश्यना भनेर ओशोले बिगार दियो भनेर गोयङ्काले बोल्नु भएकै छ। ओशोले कति सुन्दर तर्क दिनुभएको छ, मलाई त मनपर्छ, मैले त्यसो भएर त म ओशोको शिष्य छु। उहाँले भन्नुभयो बुद्धको पालामा आजभन्दा 2500 वर्ष अगाडि मान्छेहरू सरल थिए, त्यति धेरै कुरा कर्कट थिएन, टिकटक थिएन, युट्युब थिएन, फेसबुक थिएन, इमो थिएन, केही पनि थिएन, सूचना सञ्चार थिएन। जसो कारणले मानिसहरू सामान्य दाल भात तरकारी खायो, आफ्नो काम गरे, सुत्यो, यति धेरै पिर चिन्ता सन्तापमा थिएन। उनीहरूलाई सिधै आँखा बन्द गराएर लामो गहिरो श्वास लिनुहोस् भनेर पनि सरल हिसाबले साधनामा लान सकिन्थ्यो त्यति बेला। आज मानिसहरूको जुन प्रकारको आफाधपी छ, जो चिन्ता छ, जति धेरै सूचना ले मान्छेले चाहिँ सङ्क्रमित भइरहेको छ, त्यसको लागि बेसरी कथारसिस गरेर भित्रको चाहिँ कुण्ठा फालेर बुद्धको पालाको मान्छे बनाउनलाई मात्रै पनि पहिला साधना गराइकन ओशोले दिएका ध्यान साधना विधि गराइसकेपछि बल्ल बुद्धको पालाको मान्छे जति सरल बन्न सक्छ र बल्ल विपश्यना गर्न सकिन्छ भनेर ओशोले के भन्नु, पहिला डाइनामिक गर, कुण्डलिनी गर, अनेकौँ साधना विधि गरेर सरल मान्छे बन। सरल मान्छे बनेपछि बल्ल तिमी
पहिले निचोरियो, पखालियो, अनि मात्रै तयार हुन्छ।
त्यो कारणले मात्रै मैले ओशोको ध्यान साधनाको विधिबाट अबको दिनमा कामयाबी हुन्छ भन्नुको कारण त्यो हो कि हामी जटिल भएका छौँ, पहिला सरल बनाउनलाई ओशोले दिएका ध्यान विधि उपयुक्त छ। यो कारणले मैले
एउटा चाहिँ ओशोले कहिले पनि मूर्ति पूजा पनि गर्नु भएन, होइन, व्यक्ति केन्द्रित पनि हुनु भएन, कसैलाई दिव्य र आदर्श पात्र र ईश्वर मानेर त्वम शरणम गरेर यो मात्रै सबै हो पनि भन्नु भएन, बरु आफैले आफैलाई भगवान भन्नुभयो, त्यो पनि बिम्बात्मक छ, फेरि सही हो, त्यसलाई बुझ्न सक्नु पर्यो, परख गर्न सक्नु पर्यो। आज फेरि त्यही ओशोका नाममा मैले थाहा पाए अनुसार कम्तीमा 5-7 वटा त पन्थहरू छन् जो झन्डै झन्डै निषेधात्मक छन्। त्यो ओशो भौतिक देह त्यागेको जम्मा जम्मी के अरे 35 वर्ष पनि नहुँदैखेरि यस्तो भयो त।
35 वर्ष
नि
यो सुन्दर पक्ष लाग्छ मलाई। ओशोको मूर्ति नै बनाएर पूजै गर्ने जो परम्परा पनि सुरु भएको छ, अब बेठिक त म भन्दिनँ, उहाँहरूले ठिक गर्नु भएको छ होला सायद, होइन। यो त ओशोले दिएको आध्यात्मिक सन्देशको लाइनमा छ जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। नत्र बुद्धले शरीर छोड्न साथ यहाँलाई थाहा पाउँछ हिनयान परम्परा अगाडि बढ्यो। कोही त सन्तले शरीर छोडेपछि एउटा परम्परा त अगाडि बढ्छ।
हिनयान परम्परामा थोप्लो बराबर पनि बुद्धले दिएको भन्दा अरू परिमार्जन गर्न सकिँदैन भन्ने भएपछि महायानको सुरुवात गरिदिनु भयो मञ्जुश्री महाकश्यप लगायतले। महायानमा गुरु शिष्य परम्परा अगाडि बढ्यो। पछि वज्रयान आयो, महास्थिर अनेकौँ अहिले तपाईँ 2500 वर्षमा 500 भन्दा बढी परम्परा पन्थ बुद्ध परम्परामा छ। ओशोले शरीर छोडेको 35 वर्ष वरिपरिमा नेपालमा 5-7 वटा, कसैको नाम ओशो छ कसैको छैन, फरक कुरा हो, तर परम्परा त्यहीँबाट आएको हो। र संसारभरि केही ओशो परम्पराका साधनहरू भएका छन्। यो त मलाई खुसीको पक्ष किन लाग्छ भने ओशोले शरीर छोडेको 35 वर्ष हुँदा नहुँदै होइन, मलाई नै सोध्नुहुन्छ भने चाहिँ सबैसँग उत्तिकै मित्रता, उत्तिकै एउटा भातृत्वको सम्बन्ध
तर निषेधात्मक भयो नि त। कम्तीमा तपाईँले मालामा लगाउने त्यो ओशोको तस्बिर अङ्कित उसलाई त एकरूपता दिनुहोस्। कसैले रङ्गिन लाउने, कसैले सादा लगाउने, त्यही भनेकै म फरक हुँ भन्ने देखाएको हो नि त।
होइन। त्यस्तो तपाईँ नेपाल सरकारले जति बेला ड्रेस कोड तोक्यो त्योभन्दा अगाडि सरकारी कर्मचारीहरू आफ्नो आफ्नो कपडा लगाएर जान्थे, निलो कोट पछि लगाउन थालेका हुन्। वकिलहरूको जति जब कालो कोटको सुरुवात भयो त्योभन्दा अगाडि उनीहरू आफ्नो अनुकूलको ड्रेस लगाएर जान्थे, मैले देखिराखेको छु। तपाईँ मान्छेको आफ्नो प्रकार, जस्तो एउटै घरमा कलर लगाउनु पर्ने भयो भने, जस्तो म अहिले घर रेनोभेसन गरिराखेको छु, म ओरेन्ज कलर लाउन चाहन्छु, भगवा कलर भनेर मेरो म्याडम त्यहाँ मानिरहेको छैन, यो आफ्नो चोइस हुन्छ। त्यसो भएको कारणले माला अब कसै कसैलाई ओशोको सिधा सिधी आँखा जुधेको चाहिँ ओशो मनपर्छ, कसैलाई चाहिँ हात यसो गरेको मनपर्छ, कसैलाई आँखा चिम्लिएको गोडा यसो पसारेको मनपर्छ। यो आफ्नो पर्सनल चोइस पनि हो। ओशो धाराले सुरुवातमा ओशोको कलरफुल माला चोइस गर्यो। ओशो तपोवनले कालो माला, अस्ति मलाई बिचमा पोहोरतिर अरुण स्वामीले फोन हान्नुभयो, तपाईँलाई त कालो माला चाहिँ चलाउन सुरुवात गर्नुहुन्छ भने मैले सस्तो माला मसँग धेरै कलेक्सन छ भनेर फोन हान्नुभयो। मैले भने मलाई यो रातो मालामा बानी पऱ्यो, हामीले चाहिँ इन्डियाबाट सुरुवात गरिहाल्यौँ, यो माला अहिले उपलब्ध छ भनेर मैले यो माला निरन्तरता दिएँ। पछि फेरि
बरु उल्टै उल्टै तपाईँले यसो भने भए हुन्थ्यो, तपाईँले त सस्तोमा उपलब्ध भन्नुभयो, म निःशुल्क कति प्रति चाहिन्छ यही रङ्गिन चलाउनुहोस् भनेर प्रत्युत्तर।
त्यसो चाहिँ भएन। फेरि त्यसको 1-2 महिनापछि सोभिता सिमखडा त्यहाँ तपोवनकै साधिका हुन्, मेरो घरसँगै छ, उहाँ थाइल्यान्ड कार्यक्रम गर्न जानुभएको छ। उहाँले फेरि यहाँ माला अलिकति सस्तो पाइएको छ स्वामीजी, लिनुहुन्छ, म अर्डर गरौँ भनेर फोन हान्नुभयो फेरि। किनभने सायद मलाई नि गर्नुभयो, अरू त पनि गर्नुभयो कि थाहा छैन, म र उहाँको सम्बन्ध तपोवनसँग मेरो मिठो सम्बन्ध छ, त्यो भएर पनि होला। मैले कति पर्दो रहेछ सोध्नुहोस् भने जो माला मैले इन्डियाबाट अर्डर गरेर ल्याउँथेँ त्योभन्दा निकै महँगो त्यहाँ पऱ्यो। त्यसपछि यो जो ओशोधाराको अलि रातो कलरफुल देख्दाखेरि कलरफुल त मान्छेलाई स्वभावै मनपर्छ। तपाईँ हामी फेसबुकमा हाल्ने फोटोहरू पनि धेरै जस्तो व्हाइट ब्ल्याक एन्ड व्हाइट हाल्दैनौँ नि त, म चाहिँ हाल्दिनँ। त्यसो भएर यसमा धेरै प्रेम भएको हो कि। फेरि तपोवनको साधक साधिकाले लगाउनु भएको कालो जो ओशोको फोटो छ त्योप्रति पनि जति अगाध स्नेह र प्रेम योसँग छ त्योसँग पनि त्यत्तिकै छ। त्यसैले व्यक्तिगत रूपमा मलाई नै सोध्नु भयो भने ओशोधारा सङ्घ नेपालको संयोजक त छु, अध्यक्ष पनि थिएँ। मेरो जस्तो सबै पन्थ परम्परासँग जस्तो मिठो सम्बन्ध अरूसँग छैन। हजुरले अन्त पनि बुझ्नुभएको हुन्छ।
त्यसो त तपाईँको त्यो स्वाभाविक पनि हो नि, कम्युनिस्ट जस्तो जडसूत्री दलदलबाट आएर त यता अध्यात्ममा डुबुल्की मार्नु भएको छ भनेपछि अध्यात्मकै हाँगा बिगामा पूर्वाग्रह राख्नु थाल्यो भने त त्यो उदात्तता हुँदै भएन नि। अब पुनर्जन्म र पूर्वजन्मको कुरा गरौँ। भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद, अतिरिक्त मूल्यको सिद्धान्त हैन लगायतका यी सिद्धान्त मान्ने कार्ल मार्क्सको अनुयायी भएर लाग्नुभएको पात्र अहिले चाहिँ पूर्वजन्म र पुनर्जन्म हुन्छ र त्यो अवसम्भावी छ भन्ने तर्क गर्नुहुन्छ। यो तर्क तपाईँले मात्रै होइन, हजारौँ वर्षदेखि काले गरिरहन्छन् होइन। व्यक्तिगत रूपमा म पनि विश्वास गर्छु, तर मलाई थाहा छैन के आधारले, के तर्कले पुष्टि गर्नुहुन्छ कि पुनर्जन्म र पूर्वजन्म हुन्छ।
एकदम पूर्वजन्म भएकै कारणले पुनर्जन्मको प्रसङ्ग उठेको हो। खास गरी ओशोले पनि यो विषयमा बोल्नुभएको छ, मलाई अलिकति मन परेको कारणले यता कोट गर्न खोजेँ। ओशो भन्नुहुन्छ भगवान् गौतम बुद्ध र महावीरलाई अहिंसाको प्रतीकको रूपमा मान्छ आज संसारभरिको मानिसले। अहिंसाको हुनुहुन्थ्यो, अहिंसाको विज्ञान दिनुभयो भन्छ। स्पेसल्ली बुद्ध र महावीरले अहिंसाभन्दा पनि जाति स्मरणको कुरालाई असाध्यै गम्भीर हिसाबले उठाउनु भयो र मानव जगतमा बुद्ध र महावीरको सबभन्दा ठुलो योगदान के हो भन्यो भने जाति स्मरण पहिलो नम्बरमा, अहिंसा दोस्रो नम्बरमा। ओशोले यो विषयलाई जस्टिफाई गर्नुभएको छ, मलाई चित्त बुझ्यो। अब बुद्ध के भन्नुहुन्थ्यो भने कोही शिष्य हुन आयो भने सिधै भिक्षु बनाएर लिनुहुन्थेन। उहाँले भन्नुहुन्थ्यो कि ल तिमी कि 3 महिनासम्म लास पोलेको कहीँ मसान घाटमा गएर लास पोलेको हेरेर आऊ, अथवा नभए 5-7 जन्म पूर्व जन्म हेरेर आऊ। जाति स्मरणको चर्चा उहाँले गर्नुभयो। यसको पछाडि कारण के थियो भने एकपटक हामी आर्यघाटमा गएर लास पोलिरहँदा त जीवन भने केही पनि नहीं बुझियो, जीवनको निरर्थता व्यर्थताको क्षणभङ्गुरताको अनुभव त्यो 3 घन्टा लास पोल्दाखेरि मान्छेलाई क्षणिक समासन वैराग्य भन्छ, वैराग्य जाग्छ भने 90 दिन बिहानदेखि बेलुकासम्म लास पोलेको हेर्दा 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 मैले जीवन बुझेँ, केही रहन्छ यो श्रीमान श्रीमती बच्चा केटकेटी धन सम्पत्ति पासपोर्ट भिसा म त कति नै महत्त्व दिएर छु यो चिजलाई भन्ने कुरा बुझेर आएपछि उसलाई साधना सजिलो हुन्छ भन्ने एउटा बुद्धको महावीरको थियो। र अर्को के भयो, होइन मसान घाट तिमी जाँदैनौ भने योभन्दा अगाडिको 5-7 जन्म हेरेर आऊ। त्यति बेला पनि श्रीमान थियो, श्रीमती थियो, आमा बा थियो, धन सम्पत्ति थियो, ब्याङ्क ब्यालेन्स थियो, गर्लफ्रेन्ड थियो, बोयफ्रेन्ड थियो, देश विदेशको भिसा थियो। तिमीले आकस्मिक रूपमा मृत्यु भएर तिमीले छोड्यौ, धेरै पटक छोडिसक्यौ, अहिले पनि सिसा फुटे जस्तो कुन दिन तिमी झर्नेवाला छौ, यो कुरा जान। कमसेकम 5-7 वर्ष 5-7वटा पूर्वजन्म हेरिसकेपछि मैले यो जन्म पनि बुझेँ, कुनै पनि बेला म गिर्न सक्छु, मैले पूर्वजन्मबाट जाने। यो कुरा बुद्धले महावीरले मानव जगतलाई सिकाउन चाहनुहुन्थ्यो। उहाँहरूले त्यति बेला भाषागत हिसाबले जाति स्मरण नाम दिनुभयो। पछि ओशोले यो बारेमा खुब चर्चा गर्नुभएको छ, यसको विधि चाहिँ बताउनु भएन, तर पूर्वजन्मको खुब चर्चा गर्नुभयो। उहाँ त योभन्दा ठिक अघिल्लो जन्ममा म 106 वर्षको थिएँ, यसको कहानी बताउनु भएको छ। 21 दिनको मौनमा 18 दिनको दिन कसैले मारिदिएको कारणले 3 दिनको उपवासलाई आएको हो। 3 दिन रोइन पनि दुध खाइन पनि अनेकौँ कुरा गर्नुभएको छ। त्योभन्दा अगाडि मेरो एउटा लास चाहिँ म रिम्पुचे परम्परामा तिब्बतमा थिएँ, देब्रे तिरडी गन्दाखेरि 97, दाहिनेबाट गन्यो भने तेस्रो लास मेरो हो, त्यहाँ छँदैछ। ओशोले आफै बोल्नु भएको छ त्यो बारेमा। त्यसैले उहाँले पूर्वजन्मको निरन्तरताको खुब महत्त्व दिनुभएको छ ओशोले पनि। र स्पेसल्ली ओशो धारामा डाक्टर माइकल न्युटनको विज्ञानलाई लिएर डाक्टर माइकल न्युटनले चाहिँ पूर्वजन्म पास्ट लाइफ रिग्रेसन कुरा गरेको चाहिँ आध्यात्मिक डेभलपमेन्टको लागि होइन। फेरि उहाँले चाहिँ पृथ्वी जस्तै कति प्लानेट होलान्, ती प्लानेटमा मानिस जस्ता जीवाणु छन् कि योभन्दा उन्नत छन् कि योभन्दा तल छन्, मानिसलाई पूर्वजन्ममा लगेर फर्किएर आएपछि उनीहरूसँग बयान सुन्ने गरी यसको विज्ञान बनाउनु भयो, हिप्नोसिसको माध्यमबाट लाने गरी यो उपयुक्त हुनसक्छ अध्यात्ममा भनेर पहिलो पटक ओशो धाराले मुर्थलमा यसको प्रयोग गर्यो। म त्यसमा भाग लिने शुभ अवसर मैले 15-16 वर्ष अगाडि पाएँ र मैले करिब करिब 7वटा जन्म मेरो जन्म देखेँ, क्लियर कट देखेँ। अरू बेला मैले पास्ट लाइफ के थियो हेर्न प्रयास गरेको छैन, मलाई पुग्यो पनि। पूर्वजन्म हुन्छ भन्ने विश्वास छ, मैले देखेँ। अब दोहोऱ्याएर त्यो जन्ममा के थिएँ त्यो जन्ममा के थिएँ भन्न जरुरी भएन, तर मैले त्यो देखेँ। त्यो पूर्वजन्म पास्ट लाइफ छ र पास्ट लाइफबाट मानिसले जन्म भनेको धेरै पटक भएको रहेछ। जस्तो मान्नुहोस् न, कुनै युट्युब हेर्दै जानुभयो, युट्युबमा कुनै एक टेलिसिरियल आयो, कोही रोइरहेछ, कोही अस्पताल भर्ना भइरहेछ, कसैको ट्रेजेडी भइरहेको छ, त्यहाँ त अनेक देखिन्छ पात्र एउटा। तपाईँले यदि 5-7 टेलिसिरियल अगाडि गएर हेर्नुभयो भने ए रुनुको पछाडि आमा बाबु तिहार छन्, ट्रेजेडी हुनुको
तपाईँले कतै भन्नुभएको थियो नि अहिलेसम्म हामीभन्दा अगाडि बितिसकेका 92 अर्ब मान्छेहरू छन् नि त, हाम्रो वरिपरि नै कतिवटा शव भेटिएलान् के प्रसङ्ग भन्नुभएको थियो नि।
हामी बसेकै जहाँ हामी छौँ त्योभन्दा तल त 11-12 जनाको लास, अहिलेको जनसङ्ख्यालाई पपुलेसनलाई डिभाइड गरेर भनेको त्यति लास माथि हामी आज छौँ। यदि सबै मानिस बाँचेको भए त हामी त बस्ने ठाउँ थिएन। त्यसैले प्रभुले ठिकै गर्नुभएको छ, त्यो एङ्गलबाट भनेको होला। त्यसो भए भएर पूर्वजन्मको जो हजुरले कन्सेप्ट ल्याउनु भयो, पूर्वजन्म हाम्रो थियो, पूर्वजन्म हामीले प्रारब्धिक जो क्रामिक कुरा गर्नुभयो त्यहाँबाट यहाँ आउनलाई दुईवटा कुरा महत्त्व। हामी त प्रारब्ध भन्छौँ, क्रामिक नियम पनि भन्छौँ, कर्मको नियम पनि भन्छौँ, दुईवटा हुन्छ। एउटा कि त जस्तो वेदव्यासले भन्नुभयो परोपकार पुण्याय पापाय परपीडनम, जस्तो अष्टादश पुराणसु व्यासस्यम वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। सारा ग्रन्थहरू लेखिसकेपछि म एउटा निचोड बताइदिन्छु कि परोपकार पुण्य हो, कसैलाई दुःख दिनु पाप हो जो भन्नुभयो। पूर्वजन्मदेखि यहाँसम्म आउँदा त्यही कार्मिक नियम लागू हुन्छ। जस्तो कुनै असल काम हामीले पूर्वजन्ममा गरेका थियौँ त्यो थोरै बच्यो, राम्रो बच्यो। जस्तो ब्याङ्कमा पैसा जम्मा गरेका थियौँ, पोखरा जाने बेला बचेछ भने एटिएम कार्डबाट झिकेर खुब मजा गरिन्छ पोखरामा बसेर। त्यसरी नै यो जन्ममा आउँदाखेरि जीवन अलिक सुखमय आनन्दमय, कामै नगरिकन पनि चाहिँ यसो फलाम छोएर पनि सुन बनिदिन्छ। होइन तपाईँको चाहिँ पूर्वजन्ममा अलिकति हामीले दुःख दिएका थियौँ र चाहिँ कर्मबन्धन दुःखी जीवन चाहिँ यहाँ बोकेर आयौँ भने त्यसको असल उपर गर्नुपर्ने भएको कारणले मैले कहिलेकाहीँ भने हुन्छु नि, बिहान 3 बजे उठेर काम गर्छ बिचरा, रातको 11 बजीसम्म उसै घरमा चामल छैन, उसैको लाउने लुगा छैन, उसै घरमा दसैँ आउँदैन। यो किन? हामीले पूर्व जन्ममा हामीले गरेको कर्मबन्धनको परिणाम अहिले सुन छोइदिँदा पनि फलाम बन्छ। तपाईँ जस लिनुपर्ने मैले जस अर्कैले लैदिन्छ, काम म गरे हुन्छु जस अर्काले लैदिन्छ। यो सञ्चित कर्म असल कर्मको परिणाम र आफैले गरेको खराब कर्म अथवा कर्मबन्धनको परिणामको एकमुष्ट जो हामीले कार्मिक नियमलाई प्रारब्ध भन्यौँ, प्रारब्धकै कारणले आज म छु, हजुर हुनुहुन्छ, संसारभरको मान्छे छ। यही नै सत्य हो।
तपाईँ कतै कुनै अन्तर्वार्तामा एउटा कुरा हामीले याद नगरेको तर बडा चोटिलो कुरा गर्नुभएको थियो के पशु पक्षीहरू जनावरहरू पहिलोपटक भेट्दाखेरि जुत्छन्, तर एकपटक जुधेपछि यसरी मिल्छन् कि त्यो नारिएको हल्का गोरीहरू पनि कहिल्यै पनि जुत्दैनन्, जिन्दगीभरि मिलेर बस्छन्। तर मान्छे पहिलोपटक भेट्दाखेरि बडा मिठो कुराकानी गर्छ, चिनजान गर्छ परस्पर रूपमा, श्रीमान श्रीमती पनि, तर जिन्दगीभरि झगडै गरेर जिन्दगी बित्छ।
एकदमै उनीहरूलाई जस्तो प्रकृतिलाई, प्राणी जगतलाई दोहोऱ्याएर जन्मिनु पनि पर्दैन, किनकि उनीहरूको आफ्नै प्रकारको मोहपूर्ण वासना पनि हुँदैन र कुनै अपेक्षा चाहना पनि, जस्तो सर्पको, बाघको, भालुको, रुखको एक्स्ट्रा चाहना, म यो गर्लफ्रेन्डसँग बिहा गर्न पाए हुन्थ्यो, यति ब्याङ्कमा जम्मा गर्न पाए हुन्थ्यो भन्ने हुँदा पनि हुँदैन। उनीहरू एकपटक जन्मिएर त्यो जीवन गइसकेपछि फेरि त्यही जन्ममा आइरहनु पर्ने, पुरा गर्न आउनु पर्दैन। उनीहरू फेरि अर्को त्योभन्दा माथिल्लो प्रकारको योनिमा स्वतः प्रमोसन भएर मानव 84 लाख योनि छ भने माथिल्लो योनिमा अटोमेटिक जाने भए त्यहाँ प्रेमको, कामनाको, वासनाको कुनै रोलै हुँदैन। मानिसहरूको के हुन्छ भने अतिरिक्त जो चाहना मनमा राखिदिएको छ, मन भएको कारणले मनुष्य भए त हो आखिर, नत्र त मनुष्य भन्ने नै हुन्थेन। मन छ, मनमा अतिरिक्त आफूसँग भएको भन्दा अनन्त चाहनाको जो एउटा क्वालिटी राखिदिएको छ भनौँ न मान्छे आउँदैमा, त्यो क्वालिटीको कारणले हामीले अतिरिक्त चिज माग्दा रहेछौँ, चाहँदा रहेछौँ। जसको कारणले मानिसहरू चाहिँ निरन्तर आउनुपर्ने, वासना गर्नुपर्ने, कलेक्सन गर्नुपर्ने भएको कारणले पहिला चाहिँ मैले पाएँ जस्तो लागेर मिलिहाल्ने, योबाट के पाउन सकिन्छ सम्भावना, चाहना धेरै छ, योबाट मेरो चाहना पुरा हुन्छ कि त भनेर मिलिहाल्ने। जब 2 महिना 4 महिना 2 वर्ष 4 वर्ष भइसकेपछि यो पनि उस्तै रहेछ भने उसँग लिने जति लियो अथवा उसँग पाउन सक्ने सम्भावना देखेपछि त्यो कामना जब
जोइपोइको मात्रै होइन, यो त सबै साथीभाइ इष्टमित्र सबैमा।
त्यसैले भने त्यसै जो चिनिया छ त्योसँग तपाईँ कामना बसि नै हाल्छ, वासना त बस्छ। कामना तृप्त गरिसकेर वा तृप्त नहुने देखेपछि अनि त्यसपछि यो काम लाग्दैन, उसले छोडिदिइहाल्छ। हेर्नुहोस्, त्यसैले कामना वासनाको कारणले मानिस जगत चाहिँ भेट्नासाथ मिलिहाल्छ, केही समय उसँग पाउने चाहना राख्छ, कि त पाउँदैन छोडिदिन्छ, कि पाएपछि पुरा गरेर छोडिदिन्छ। अरू जगतलाई चाहिँ पाउनु केही पनि छैन, आउनासाथ एकपटक द्वन्द्व गरेको देखिन्छ। कुनै पनि जनावर भेट भयो भने एकपटक द्वन्द्व गर्छन् नै, गरिसकेपछि अब उसको कामना चाहना केही पनि छैन, ऊ त सदा मिल्ने भयो, उसँग प्राप्ति नै छैन केही भनेपछि त लेनदेन नबसी मिल्ने भयो। तर मान्छेमा के हुने भयो, के कारणले ऊ नजिकिया छ त्यो कारण निश्चित समयपछि पुरा हुन्छ, उसको प्रेम घटेर जान्छ र अनि फेरि ऊ द्वन्द्वमा गएको। श्रीमान श्रीमती मात्रै होइन, साथीभाइ, समाज, गाउँले, छिमेकी, चिनेको मान्छेमा यो घटना घटे, अपवाद बाहेक यो घटना भएको देखिन्छ। अतिरिक्त चाहना, कामना, वासना अतिरिक्तताको कारण नै हो यो।
फेरि जोर्बा र बुद्धकै कुरा गरौँ। जोर्बाले सुखको कुरा गर्छन्, बुद्धले खुसीको कुरा गर्छन्। सुख र खुसी यी दुईटा शब्दको मर्म पनि फरक छ। यी दुईटा कुरा चाहिँ कहाँनिर पुल बाँध्न सकिन्छ, परिपूरक कसरी हुन सक्छन्?
खुसी, सुख वा दुःख चाहिँ सरसर्ती देख्दाखेरि बाहिरबाट आउँछ। जस्तो बच्चाले 4 लिएर आयो जिपी होइन, पास गर्यो, खुसी लागिहाल्छ। बच्चा अलिकति 3 आयो 2 आयो भने भित्र कता चाहिँ दुःख लागिहाल्छ। दुःख र सुख लागेको त चिज त भित्रै हो, घटना चाहिँ बाहिरकोले टच गरेर दुःख बनाइदिन्छ। तिमी फेल भएको कारणले आज म रातभरि निदाउन एक्ज्याक्टली प्रभावित बनाइहाल्छ।
परिस्थितिले मनस्थितिलाई प्रभावित तुल्याउँछ।
जो परिस्थितिले मनस्थितिमा जो चेन्ज ल्याइदिन्छ त्यो चाहिँ दुःख र सुखको कारण बन्छ। सामान्यतया संसारको मानव जगतमा सबैको कमनली यो प्रयोग हुन्छ। खालि साधु सन्त शिष्यको हकमा मात्रै, जो साधनाको थोरै मात्रै गहिराई चाखेको छ उसले दुःख र सुख चाहिँ एउटै सिक्काको पाटो रहेछ। कहिले जीवनमा दुःख आउँदो रहेछ, हामी चाहिँ दुःखी हुँदा रहेछौँ, अथवा मैले अपेक्षा गरेको चिज पुरा भएन भने म दुःखी हुँदो रहेछु।
मैले अपेक्षा गरेको चिज पुरा भयो भने म सुखी हुँदो रहेछु। सुख र दुःख भित्र हुँदा हुँदै बाहिरको चिजले मलाई प्रभाव पारेको रहेछ। सुख र दुःख चाहिँ एउटै सिक्काको दुईटा पाटा रहेछ। यदि सुखलाई समात्न आँट्यो, दुःखलाई छोड्न आँट्यो मिल्दैन, किन अर्को एकपट्टि गाई छ, अर्को त्रिशुल छ। गाई लिन्छु त्रिशुल छोड्छु भन्न मिलेन, दुइटै लिनु पर्ने रहेछ। यो बुद्ध छ। यदि मैले दुःखलाई त्याग्ने हो भने सुखलाई पनि त्याग दिनुपर्छ, किनकि बाहिर घटनामा त हामी जहिले पनि जोडिएका छौँ। यदि सुख र दुःख दुवै त्याग दियो भने चाहिँ सतत जो आनन्द, जो तपाईँले चाहिँ सुख भन्नुभयो, जो आनन्द बगिराखेको छ, जो बाहिरको घटनाले प्रभाव पार्दैन, यो बाहिरको घटनाले कम्पित गर्दैन, अकम्प जो भित्र छ, बाहिरको घटना सतहमा छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, फेवाताल जानुभयो, हामी डुङ्गा चलाइराखेका छौँ, हावा चलेको छ, थोरै छाल चल्छ। त्यति बेला हेर्नुभयो अनुहार यसो हेऱ्यो भने सरर अनुहार फाटेर चिनिँदैन, उताबाट माछा पुछेरीको चाहिँ छाया, माछा पुछेरी पनि यसरी फाटे हुन्छ, देखिँदैन। जब तपाईँ बेलुका पख बिहान पख हावाहुरी नचलेको बेला टक्क गएर फेवाताल हेर्नुहोस्, आफ्नो अनुहार पनि दारी काटौँ काटौँ जस्तो होइन, लेडिजहरूले श्रृङ्गार गर्न मिल्ने ऐनै हेर्न पर्ने, फेवाताल माथिभन्दा तल चाहिँ सुन्दर देखिन्छ। जब त्यहाँ कुनै तरङ्ग चल्दैन तलाउमा सागरमा, यति सुन्दर देखिन्छ त्यहाँ चित्र, आफ्नै चित्र पनि। त्यस्तै मन पनि जब बाहिरबाट कुनै घटना घट्छ त्यो तरङ्गित भइदिँदो रहेछ। त्यो निकै पातलो झिल्ली छ, बाक्लो छैन, अति पातलो। जस्तो मानौ 16-17 किलोमिटर गहिरो छ, 18 किलोमिटर गहिरो छ भनेको छ नि महासागर, हिन्द सागर, आन्ध्र सागर आदि। तर पानी जहाज चल्ने अथवा सुनामी जाने त मुस्किलले 500-700 मिटर 1 किलोमिटर होला। तपाईँ पनडुब्बी लिएर चाहिँ सागरको गहिरोमा गएर तेरो माथि चाहिँ हावा चलिराखेको छ, सुनामी आइराखेको छ भन्यो भने सागर पत्याउँदैन। सागरलाई थाहै छैन कि ऊ यति गहिरो छ कि माथि के घटना घटिराखेको छ, एकदमै पातलो न्यूनतम। हामीले जो संसारमा बाँचिराखेका छौँ त्यो त छाला जस्तो पातलो छ कि हामी त्यहीँ रुमलियौँ, कम्पन आयो, बाहिरको घटनाले हामीमा बाहिर सतहमा कम्प आयो र हामी दुखी भयौँ। बाहिरको घटनाले त्यो हावाले चाहिँ बाहिरको कम्प हल्लाइदियो र हामी सुखी भयौँ, हाम्रो पक्षमा हल्लाइदियो र हामी सुखी भयौँ। थोरै पनडुब्बी, जीवनको पनडुब्बी लिएर त्यो दुधको तहर जस्तो स्वाट्ट अलिकति छिर्नुभयो भने न पानी जहाज छ त्यहाँ, न त्यहाँ पानी डुङ्गा छ, न सुनामी छ, न छाल छ। तपाईँ थोरै भित्र जानुहोस्, त्यहाँ करोडौँ अरबौँ वर्षदेखि परम शान्तिको अनुभव गर्न सकिन्छ। त्यही शान्तिको अनुभव बाहिरको दुःख सुखको कम्पको छालाबाट, छालबाट तपाईँ एक स्टेपभित्र साधनामा डुब्न साथ ओहो, दुःख र सुख भने त बाहिरको धेरै पातलो झिल्ली रहेछ, म त्यहीँ पो अल्झिएको रहेछु। धनमा, सम्पत्तिमा, पदमा, प्रतिष्ठामा, गर्लफ्रेन्ड बोयफ्रेन्डमा, सुरा सुन्दरीमा, देश विदेशको भिसा, जो मैले सामान्य सतहको चिजमा मात्रै अल्झिएर छु। जसरी तलाउमा छाल आउँछ, म भित्र गएर अनुभव गर्न साथ सतत जो आनन्द वृक्षको अनुभव साधकले पनि, साधकले होला क्षणिक थोरै गर्न सक्ला, 1 सेकेन्ड 2 सेकेन्ड 1 मिनट 2 मिनट हुन सक्ला, त्यो सन्तले बुद्ध पुरुषले लामो समय गर्न सक्नु होला। त्यो अनुभव हुनासाथ अनि थाहा हुन्छ कि तपाईँ सुख र दुःख भनेको बाहिरबाट बाहिरको घटनाले प्रभावित गर्छ, तर आनन्द सदा सतत बगिराखेको छ सागरको गहिराई जस्तै। यो सदा सबैले लिन सक्छ, यही नै अनुभव गर्न सकिन्छ।
तपाईँको दुई किसिमका जीवनको भोगाई र अब अहिले त यही मार्गमा तपाईँ लीन हुनुहुन्छ। तपाईँले भनेअनुसार अलिकति अहम त आफ्नै पन्थ र सम्प्रदायको होला, तर समग्रमा सापेक्षित रूपमा अहम कम छ। तपाईँको जीवनको सार के हो अहिले?
मलाई के लाग्छ भने हामी कहीँ गएर रुख हेऱ्यौँ, यो रुखमा काठ कति होला, कति घाँस होला भनेर हेर्छौँ। हामीले जरा कति तल गएको होला कहिले हेर्दैनौँ। कसैको घर किन्न गयौँ भने कोही कोही प्राविधिक इन्जिनियरहरू मात्रै तपाईँको जग डबल डिपिसी गरेको चाहिँ छैन, अथवा यो जग कस्तो छ, खन्दाखेरि ढुङ्गा आएको थियो कि माटो आएको थियो, दुर्लभै कमै सोध्छ। जान्छ, ओहो कलर त यस्तो लगाउनु भएको रहेछ, कति कोठा छ, टोयलेट बाथरुम कस्तो, पूर्व पश्चिम यसरी सोध्छ। जग र घर फरक चिज होइन, तपाईँ जरा र रुख फरक चिज होइन। जरामा टेकेरै सिङ्गो रुख छ भले त्यहाँ चाहिँ 100 क्युफिट काठ होला, चर्चा के को हुन्छ, क्युफिटको हुन्छ, काठको हुन्छ, जराको हुँदैन। जरा छोडिदिन्छ। जरा नभएको भए रुख थिएन, यो चर्चा त्यहाँ जाँदा हुँदैन। तपाईँ हामी घरमा बस्छौँ, लिभिङ रुममा बस्छौँ, ध्यान कोठामा बस्छौँ, अनेक गर्छौँ। यो घरमा चाहिँ ढुङ्गा हाल्नु भएको छ, इँटा हाल्नु भएको छ, जगमा कति गहिरो गएको छ, कस्तो छ यो हामीले कहिल्यै चर्चा गर्ने गरेका छैन। म मेरो जीवनलाई त्यहीँबाट देखाएको छु। जरा अध्यात्म हो जो छिपेर बसेको थियो, लुकेर बसेको थियो, मैले देखेको थिइनँ। हामीले चर्चा के गऱ्यौँ, भौतिकताको गऱ्यौँ, बाहिरको गऱ्यौँ।
जस्तो आज ओशो के भन्नुहुन्छ, हजुर जोरवादी बुद्ध कोटिरहनु भएको छ, ओशोले जोरवादी बुद्ध व्यक्तिको जीवनमा मात्रै कुरा गर्नु भएन। आज नेपाल, भारत जस्तो पूर्वीय सभ्यता भएका देशहरूमा कोको कोला छैन, डलर छैन, प्रेम छ, प्रकृति छ, आनन्द छ, यहाँ छ। तर हामीसँग दुःख छ, हामीसँग भौतिकता सम्पन्नता छैन। अमेरिकामा के छ? डलर पनि छ, कोको कोला पनि छ, चुइगम पनि छ, मजा पनि छ, तर भित्रको आनन्द छैन। बाबामा बिरामी भएको सम्म पनि त्यहाँ थाहा छैन। यहाँको आनन्द र मस्ती प्रकृति त्यहाँको जस्तो सुख शान्ति पाउन सक्ने भने उहाँ भन्नुहुन्छ पश्चिमा देश पनि एउटा गोडा अपाङ्ग छ, त्यहाँ प्रेम करुणा प्रकृति छैन। हामी पनि एउटा गोडा अपाङ्ग छौँ, हामी कहाँ सम्पन्नता छैन। यदि अमेरिकाको जस्तो दह्रो आर्थिक अवस्था हाम्रो जस्तो दह्रो प्रेम करुणा हुन सक्ने हो भने यो संसार कस्तो हुन्थ्यो होला। उहाँले व्यक्तिमा फेरि स्याम्बोले के गरिदिनु भयो, भित्र आँखा चिम्लिएर बुद्ध, बाहिर आँखा खोल्दाखेरि समृद्ध जोरबाको जो चर्चा गर्नुभयो, त्यस्तो हुन सके कस्तो हुन्थ्यो। म त भाग्यशाली जो हजुरले जो जिज्ञासा राखिरहनु भएको छ, म सँगसँगै लागेका मान्छे अहिले मन्त्री हुनुहुन्छ, कुनै पोस्टमा चाहिँ गएर राजदूत भइरहनु भएको छ। मैले त्यो पनि भोगेँ मोटामोटी। तपाईँ अहिले धेरै कुरा त डिस्क्लोज नगरौँ, भोगेँ। अहिले पनि उहाँहरूसँग मेरो मिठो रिलेसन छँदैछ। त्यो बाटो पुरै युटर्न गरेर जो एउटा साधु सन्तले भोग्नुपर्छ त्यो दुवै भोगेँ। त्यसैले मैले जराको पनि अनुभव गरेँ, मैले रुखको पनि अनुभव गरेँ, मैले जगको पनि अनुभव गरेँ, मैले कोठाको पनि अनुभव गरेँ। कति मित्रहरू जगमै अल्झिरहनु भएको छ, कति मित्रहरू कोठामा अल्झिरहनु भएको छ। कोठाले जगको सोधपुछ गरेकै छैन। त्यसैले म त दुवै जीवन पूर्ण भयो भन्ने ठान्छु। जस्तो अङ्गुलीमालले 979 जनाको हत्या गर्नुभयो, जीवनको पुरा बाहिरी बाटोमा चाहिँ चमत्कार तहै बाबा मचाइदिनु भयो। बुद्धको शरणमा आएपछि अहिंसक हुनुभयो, सम्बोधि प्राप्त गरेर जानुभयो, पुरा जीवन बाँच्यो होला जस्तो लाग्छ मलाई। उसले कुनै पाटो उसको बाँकी रहेन, सम्बोधि भयो। मलाई पनि लाग्छ मैले एउटा भौतिकताको पराकाष्ठको चाखेँ, त्यहाँबाट प्रभुले मलाई फेरि अध्यात्मको पराकाष्ठ। म फेरि 99मा चित्त बुझ्ने मान्छे होइन, टिकाराम प्रभु, ख्याल गर्नु होला। म साधना सुरु नै नगर्ने, गरेपछि पाउनु पर्ने जे छ सबै नै पाउने। त्यतापट्टि कम्युनिस्ट हुँदा नि सोध्नु होला मेरो समकालीन मित्रलाई, म अध्ययन लाग्दै नलाग्ने, लागेपछि फर्स्ट नै हुनुपर्ने, त्यस्तो ज्याद्रो भनौँ लिच्चर टाइपको थिएँ। त्यसैले अध्यात्म पनि मेरो लागि मजा भयो। यो दुइटै मेरो कम्प्लिमेन्ट्रीकै रूपमा बुझिदिनुहोस् हजुरले, मजा आयो। त्यही कारणले म आज यहाँ छु।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धन्यवाद, नमन प्रणाम।
हस्, हामीसँग हुनुहुन्थ्यो गुरुदेव ओशो अखण्ड। उहाँको वैयक्तिक प्रसङ्गदेखि लिएर अहिलेको सार्वजनिक जीवनसम्मका सन्दर्भ उक्काउने गिजोल्ने प्रयत्न गऱ्यौँ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट_उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।